खान्न।
जान्नु।
अँ, अहिले खान्न।
आमा 2:30 भएछ अनि।
अब उहाँलाई भाँडे खानु मन
अब यहाँ ए अन्त म ल्याउन
के?
उता माथि पोखरीतिर राम्रो पाउँछ बाबा।
त्यो मेरो ब्याग दिनु त एकचोटि।
होइन कि त्यो लोकल ठाउँ हो नि त।
दिनु न एकचोटि, एकचोटि दिनु न।
हजुरको सानो
कटिङ चाहियो?
यहाँ
अलि यतापट्टि चाख्नु नि त, त्यहीँ नटाँस्नु।
ए यसले गर्दा होला है।
होला है। हुँदा हुँदा अहिले यत्रै जान्दिनँ जान्दिनँ भने कि अनि छ बनाइदिएको छ नि।
अँ, अहिले बनाए बढी बढी बनाएपछि बढी पैसा आउने भयो होइन।
मिलाइदिन्छु भनी के हो।
ठिकै छ नि, जात परिवार पाल्नलाई त्यति गरेकोलाई हामीले नराम्रो भन्न मिल्दैन।
यहीँसम्म गाडी आउँछ है, भुवानीको लागि त्यस्तो धेरै पर्ने होइन नि।
हजुर, मिठो नि यहाँ जे खाए पनि मिठो हुन्छ है।
त्यो त यही नगर्नु
अब तैँले चटपट खाएको भए कति मिठो हुन्थ्यो।
मिठो चाहिँ हुन्थ्यो। चटपट चाहिँ
खाएन बाबा, पख्न यहाँ पहिला उनीहरूलाई
अलिक पख्नु है, अलिकति म यहाँ झिकिदिन्छु। अनि अलिकति अलि धेरै लगाइदिनु न अहिले त होइन के पुस्तकारी खाने?
उठ्नु उहाँलाई देऊ।
खाने।
अब अलिकति ऊ लगाइदिनु न भने पिरो टुप्पोपट्टि लगाइदिनु फेदतिर, त्यसैले त लाउनु। तपाईँ खाने?
अहिले एकछिन मेरो भएछ।
ल, मैले खासमा डाटा केबल झिक्न खोजेँ,
के जाने?
मेरो मोबाइल छैन के।
ल
पख्नु, म लगाएँ एउटा टप लाउँछु अनि अहिले आउन बिर्सेछु। कति आउँदो रहेछन् है मान्छेहरू। हेर्नु न त्यो बाइकमा कहाँ बसेकी त्यो केटी, हेर्नु न, बुढे गएर बसाइदिएर त अनि के गर्ने तानस बिचरा उकालोमा।
आज आइतबार होइन,
लाग्छ सर टाँसेर बस्दा त त्यसो गर्छ लाग्छ, बस्न मिलेन भन्छ। कति नै मलाई चाहिँ के आउनु जस्तो रहेछ है। म त्यो सुन्धारा
कसलाई केही आउँदैन, अनि केही सक्ने छैन, कसले केही फुट्दैन भन्नु।
सुन्धारा गल्लीमा,
बाबुलाई कति बेला लाग्यो भने
सुन्धारा गल्लीमा उताबाट आयो क्या ऊ, होइन क्या ऊ सुन्धारा गल्लीमा उताबाट स्कुटर ल्याएर झ्याम्म उसको ह्यान्डलाइटमा हानिदियो होइन।
हामी हजुर हेडलाइनमा
अनि त्यसपछि आफूले ठोक्यो भने तरी म त्यसरी ठोक्दाखेरि ऊ बाइक स्कुटर हल्लाउँदै थियो, मैले भुइँ खुट्टा खसालेर भुइँमा खुट्टा टेकेँ। अन्त लडिस् क्या हौ अन्त। अनि त्यो एक त, अनि अर्को भनेको त्यो मान्छेले आएर ठोकिरहेको नि त, त्यसलाई भन्नुपर्छ भनेको उसले म आफैले ठोकेँ भन्ने लाएछ, लाएर छोड्दै छोड्दै बसिहाल गइहालौँ भनेर भाग्यो भने त्यस्तो उसले आएर हानेको हो क्या, त्यसलाई भन्नु त पर्थ्यो नि त।
मान्छेलाई चोट होइन, उसलाई पनि चोट लाग्यो कि आफूलाई लाग्यो कि त्यस्तो बेला त उ गर्ने हो, भाग्ने हो त नि।
अनि डराएर बस बस भन्छ क्या होइन।
हुन कहिलेकाहीँ भाग्न पनि पर्छ।
त्यसरी आमा त्यसरी भागे त भाग भाग भनेर भाग्न खोज्या त होइन ऊ कि डराएर म उसले ठोक्या भनेर पैसा माग्छ भन्ने ठानेको थियो क्यारे।
अँ, त्यो उयोमा भित्र छ नै भएको।
खासमा त्यो मान्छे आएको थियो कि ऊ गर्न चाहिँ उताबाट झ्वाम्म छिर्दाखेरि ढ्वाक्क ठोकिदियो क्या उसमा ह्यान्डलाइटमा। अनि यसरी स्कुटर बाङ्गियो, मैले भुइँमा खुट्टा टेकेँ नि त, लड्यो।
यो मान्छेलाई
आयो,
एकदमै नाच्नु नि खुब बेमार भयो, त्यो भएर यतापट्टिको चाहिँ थक्क थक्क लाग्दो रहेछ।
यसले आफ्नै काँक्रो ल्याएर रहेछ के अरे फलाएर, कस्तो साह्रो साह्रो रहेछ। तार निस्केला भने डर। तपाईँको ब्याकअपमा त उ नै छैन
ए छैन र
ब्याट्री। ए हो क्या गोप्रोमा
तिमी त्यसमा जोड्न मिल्दैन है अब यो ऊ फुक्रो जोडेपछि।
कहाँ हो र?
यहाँ अँ
अनि मैले कहाँ जोड्ने र?
उयो यहाँ छ, यसलाई यहाँ जोड्नु भइहाल्छ। किनभने फुक्रोले धान्दैन क्या त्यो एउटा उ गरेपछि।
सेतोमा चार्ज छैन?
सेतोमा
अँ
कुन सेतोमा
यो सेतो ब्याकअपमा
छ? सेतोमा
कुन चाहिँ हो फास्टवाला?
हुन्छ है।
भन्नु मेरो
भोक लाग्यो मान्छेलाई।
चाँडोभन्दा नबनाउनु भन्नु पर्ने रहेछ। छवटा बनाइहाल्नु।
हुन्न रे, जतिवटा भए पनि ठुलै भन्दै रहेछ। अनि
एउटा सिन्डे नानी जम्मै लानु पऱ्यो क्या बाबा।
ए
मिलाएर दिन्छु नि भन्दै थियो। मिला कतिवटा हाल्दैछु हेर्नु न, गर्नु न। छवटा
दुईवटा छ है, चारवटा छ।
छ, छवटै रहेछ त।
चाँडो हुन्छ म छवटा बनाइदिएँ। पैसा धेरै
केजीको 100-150 होला यसले एउटा सिङ्गल पिसको।
के बनाउनु पर्दैन हामी
अनि त्यो सानो काटेर पिस पनि बेच्यो क्या।
सुन लाग्यो नि भित्र। यहाँ मान्छे नखाइजानु हुँदैन, 5 चिज गर्दैन। उसले पनि भयो यहाँ बत्तीसभित्र घर परिवार छोडेर बच्चाहरू घरमै छन् होला।
त्यहीँ खानु भयो भने यता साइडमा
कहाँ फाल्ने नि केही नै हुँदैन। अनि पानीको खुट्टाले फालेको छु, त्यसलाई अहिले सफा गरौँला नि के भयो।
अनि उता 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 राखेको छ नि यता।
त्यसको पछाडिको चाहिँ उकाइदियो भए त अनि टाँसिन्थ्यो नि त।
कुन
उयो सेतो
उयो
होइन कि यो सेतो
त्यो त साह्रै भएन नि।
छैन, घरमा मलाई छ हेर्नु।
सिधा जातले नटोक्ने हेर्नु।
अनि यो तिम्रो चाहिने हेरेको थियौ
अनि उयो
म तपाईँलाई एउटा ब्लेड राखौँला, राख।
होइन, राख्नु राख्नु पनि छ।
अनि उता साइडमा छ हेर न, उता साइडमा छ हेर न, म राख्ने एउटा यहाँ यहाँ
होइन अनि तिम्रो मोबाइल चार्ज भयो?
त्यहाँ लागेन भने दिनु,
अनि मोबाइल चार्ज भयो?
किन नलायो?
लागेन भने त्यसो नगर नि, मन सोच होला, अल्छी होला।
अनि मोबाइल चार्ज भयो?
भयो,
ल ल
राख्नु नै हुन्छ, त्यो लाग्ने भइसक्यो होइन। भयो, पेट माथि
अँ अहिले
खाली पेटमा केही खाँदैन, खाएको पानी खाएको अनि कहाँ हुन्छ।
सार्वजनिक गाडी नै आउँछ कि अब?
रिजर्भ गरेर आउने हो कि गाडी नै आउँछ होला है।
खसुल्ल भने खै त मार्किङको पैसा लिएको
अहिले माथि लिन्छ होला नि उतातिर।
दिँदैन होला।
माथि कति बेर बस्यो के बस्यो कसरी थाहा हुन्छ?
होइन, जति बेर बस्यो 500 रुपियाँ, एक घन्टा बस्यो पनि 3 बजे बस्यो पनि 500 रुपियाँ।
त्यही 500को नसकेर भात होइन, अब
होइन, पछाडिको सिसा लगाइदिनु बाबा दिनु।
होइन न भन्न मतलब 500को एक प्लेट भात त खानु छैन होइन।
500 भनेर दिनमा भन्दा झगडा गर्नु भएन अनि दिनै पर्यो।
होइन, खानु भात भनेर खानै लाग्छ, खानु भनेर खानै लाग्छ, मान्छे एउटा मात्रै हुँदैन नि,
भनाइको मतलब भनेको
धेरै मतलब नहुने।
अनि म एक्लै गएको भए चाहिँ हुन्थ्यो कि हुन्थेन होला है?
अँ भने
हुन्थेन होला, त्यो हुन्थ्यो होला है।
यस्तो हो क्या, हामी तिनजना देखेर एउटा भात मगाएर तिनटैले खान्छन् सोच्यो होला नि क्या हामीलाई।
होइन, त्यो होइन, एउटालाई मात्रै भात बनाउँदाखेरि के अरे सम्झना
तपाईँ एक्लै आउनु भएको छ भने त चार पाँचजना मान्छे बटुलेले भन्नु तपाईँलाई।
होइन, तपाईँ एक्लै आएको भने भात खान बन्दैन, अरू कुरा हेर्नु भन्छन्।
त्यो होइन, अचेल भिडियो हालिरहेको नि टिकटकमा यसरी खायो
खै त तिमीले भिडियो बनाएको, हामी
तिमीले अस्ति के भन्नु भन्दै थियौ?
हिँड्यौँ भन, भिडियो बनाएको छैन।
क्यामेरा अन भयो जस्तो छ है।
अँ भन न, क्यामेरा अन छ, क्यामेरा अन छ भन न।
ट्याक्क ठ्याक्कै बिर्सेँ, अब अहिले सम्झी भन्नुहुन्छ।
क्यामेरा अनि क्यामेरा अफ भयो भने याद आउँला होइन।
अब आयो खै हजुरको
ए ल ल
यही छ चाल
ल।
कसले बनाउँछ होइन।
अहिले बनाउने, अहिले आउँदा बनाएको छँदैछ होइन,
हामी चाहिँ कमानमा आएर
एउटै बाटोको दुईचोटि।
खानाको चाहिँ लिनु बन्नु लियो 1500 रुपियाँ लियो मेरो खानालाई, पानीहरू खानाको चाहिँ 850 लियो।
अब मेन्टल त पाउँदैन।
पाउँदैन पनि पाउँछ भनेर भन्नु मिल्दैन है।
खोइ
आहा कति राम्रो घर होइन बाबा। यहाँ के रहेछ अफिस बाबा?
घर उम्रिएर है।
पकनी एकदमै धेरै फेमस भइसक्यो नि त, त्यही भएर पनि पेट्रोल सेट्रोल।
सानो तिमी चाहिँ यो अहिले आएको बाटो आएको होइन है तिमी?
बुढी चस्मा बाबा, बाबा बुढी चस्मा होइन।
ए सानो तिमी आएको चाहिँ कताको बाटो होला?
बाटो हो।
अहिले हामी आएको बाटो
ए बाटो अघि भनेको थिएँ मैले, माथि टुप्पो हो, त्यही हो हाम्रो पिकनिक स्पोट
हो। अनि आएको बाटो नि यही हामी आएको बाटो।
हो।
तिमीले त उता तोखाबाट उताबाट आउन आएको हामी त भन्थ्यौ नि।
ए माछा पोखरीबाट निक्लिने बाटो चाहिँ उता खोलापट्टि निकालेको थियो क्या, त्यो थाहा भएन।
पठाउ आउन यहाँ पनि पठाउ खोलाको छ, आउँदैछ यहाँ चाहिँ भिडियो खिच्न उ गर्न पाउँदैन।
काठमाडौँबाट नजिक मान्दो रहेछ कि यिनीहरूलाई।
भिडियो खिच्न फोटो खिच्न पाइँदैन है गाइजहरू यहाँ चाहिँ।
अँ यहाँ पाइँदैन भन्छ।
पाइँदैन। होटलमा हुनुपर्छ, जिन्दगी कुनै बेला पनि फल्न फुल्न सक्छ।
एपिएफ भनेको
आम आम आर्मी होइन, आम आम पुलिस फोर्स।
आर्मी। अँ अँ याफ ए फोर्स।
आम भनेको सशस्त्र भनेको क्या।
आम्बुलेन्समा
हालेर लाने त, हालेर लाने त।
ए यहाँ फोटो हान्ने यहाँ बाबा
अलिक पर्दैन,
यहाँ
भिडियो त बनाए नि हुन्छ नि एउटा।
मिल्दैन होला, भिडियो बनाएको थियो।
लिनु म है मैले
किन जल्दी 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 है है
भयो भयो जाउँ।
के भन्नु बाबा, पानी खाएको यहाँ पानी।
एटिएमको पनि सुविधा रहेको छ तपाईँहरूलाई। भिडियोमा मिल्दैन क्या।
ल सतर्क for Nepal UN
मलाई हेर्दै थिएँ मैले हतार हतार फोन भुइँमा राख्दै अनि यहाँ हाँस्यो।
पुलिस
आर्मी
होइन, पुलिस नै हो, आर्मी भन्नु मिल्दैन,
पुलिस, ए आर्मी त हरियो है।
आर्मी होइन।
आर्मी बिहारे कत्रो छ नि उहाँ नगरकोट जाने बाटो।
फौजी भन्छ कि
आँखा पनि राम्रो छ, हरियो देखिने है बाबा।
के आउने के माछा के आएको हेर्नु न डन्डी फुल
के आउने पिलो भएर होला।
मिन्स हुन होला।
के भयो पिलो भयो, यहाँ पानी खान यहाँ खान ल।
अनि
ऊ त्यो ब्यागमा छ,
पानी र चक्लेट जति राम्रै भ्याइने भयो
त्यहीँ छ, त्यहीँ छ। खाने ल्याऊ, मलाई दिने एउटा, तपाईँ पनि खाने एउटा, तपाईँ खाने।
खाने।
अँ तिनवटा लिनु त्यहाँ हेर्नु त, त्यो यसो हात भित्रै छ।
के ऊ हो के कुद्न जाने हो, एकदम भिड लाग्ने त्यसले फाँच्ने है आज।
अँ कमल कति भएको थियो, म एक्लै घरमा
दाल लिएर आएर छ त मिसिन ल्याइदिएर छ।
ल्याइदियो भएर सोधेँ हौ।
ल्याइदिएपछि त दिए भइहाल्छ नि, सोध्नु पर्ने नखाने भए फिर्ता लानु जस्तो गर्छौ त।
होइन खाने खाइ छैन भनेर फिर्ता लान्छु।
दाल दाल
त्यहीँ छ क्या भित्रै, त्यो लुगाले पुऱ्यो होला।
दाल केमा हालेर ल्याएको
पोको
अन्त
अनि झोल कि खाइरहेको छ।
ए तिनीहरू छ अब।
चिन्ता रहेछ। हामी त चारजना छ, ए हामी पनि तिनजनै हो।
होइन मलाई नगएर नि साथी त्यो नुन खोर्सानी हाल्नु कि
ल ल मैले उहाँ कति उ गरेर,
मलाई दिदेऊ न।
मैले उहाँ कति कहिले हो यो किनेको, के उहाँ कमला भनेर किनेको कति भयो। खाना आधा जुरा ब्यागको भित्रको भित्रै थियो।
हामी धेरै समय राख्नु हुन्न है, त्यस्तो हुन्छ हुन्छ।
त्यो धेरै भनेर पनि फेरि एक वर्षै होइन।
भइसक्यो आयो मेरो त।
यहाँ मोमो
अनि डर थियो
मोमो यहाँ
यसो काम दिनभर चर्ने हो भने गाडीमा हाल्नु जाउँ। भैँसी किन्न कति गाह्रो छ उहाँ, किन रोक्नु भयो?
ए
मोमो कस्तो हो मोमो?
म भए
साँच्ची म बफ मोमोभित्र पनि कालै हुन्छ।
कालो मासु किमा हुँदैन, कुनै कालो हुन्छ कुनै सेतो हुन्छ।
अँ
ए
साथी नि भन्यो होला यो छाला त बाहिर खाँदै खाँदैन है।
काला काला हुँदैन
बुझिहाल्छ
यो कपडा काटेपछि बस्ने त कालै त हो नि, के अरे कपाल काटेपछि बस्ने त।
होइन नि
होइन। हामीले कहिले मासु खाएको थाहा हुन्छ।
यो छाला त मुरेन बाहिरिहाल्छ साथी।
ए
कालाई चाहिँ ल खुम्न बाबा हामीले मजाले मासु पारेर
अनि के यामा मच्चा के मच्चा भन्नेमा छाला त दिन्छ नि पोको बाहिर।
अनि
नेवारहरूको खानु भएको छैन
होइन त घन्टामा कहाँ हो कालो लैजाउँछ।
होइन क्या, नो सिन देखाएको देखाइदिए
खालि यहाँ पनि फोटो खिच्ने रहेछ यहाँ हो।
होला त, के खिच्नु, रिसोर्ट जाने बाटो हो क्या यो।
ए ए यताबाट ए होइन लौका झर्न जाने हो र होइन है, होइन
अन्त उसमा बोर्डमा खिच न। होइन तल हो उयो जाने हो क्या, ककनी एडभेन्चर क्याम्प।
लौरा त होइन होला।
ए कालले तिमीले लौके भनेको थियौ है?
लौ के
लाउने लाउने
त्यही त नि, कालले भनेको थियो नि अघि नै, अनि मैले भन्न खोजेको यतै रहेछ भन्न खोजेको।
हुँदा हुँदा लौका भनिदिनु
लौका भयो भने तरकारी खान पनि पाइयो।
लाउने।
झर्ना हो क्या।
तर एक दिन जाम्ला है, गाडी हेरिराखेर हिँड्दा हिँड्दै जाने।
फेरि यहाँ
नहिँदै
6 किलोमिटर भनेको धेरै भयो मामा। यताबाट भन्दा उता तोखाबाट नजिक पर्छ नि मामा, तोखाबाट आउनु नजिक पर्छ।
हो।
त्योभन्दा अब सिन्धुपाल्चोकमा पनि छ अरे खतरा झर्ना।
कालले त अस्ति नै तोखा हुँदै गएको हामी ककनी भनेर भन्दै थियो क्या।
होइन होइन, आउने बेला बेलुका चाहिँ टोखा हुँदै ल्याएको थियो।
ए भन्छ अर्को बाटो नै रहेछ है।
के हो
उता उता जाने बाटो पिच छ नि, ऊ उता जाने ऊ त्यताबाट लगेको हो कि हुन यताबाट त नुवाकोट जाने होला।
यस्तो हो, यही बाटो जोडिन्छ क्या।
ए
आउनु चाहिँ फेरि यही सानो बाटो आएको है, त्यही पुलिस क्याम्प त्यहीँ थियो, त्यही बाटो हो। अब त्यो यादै भएन, हामी उफ्रिँदै आयौँ, कता कताबाट छिरायो।
ए के बनाएको होला है, माथि छतमा हेर, छतमा चाहिँ ऊ बनाएको छ।
यहाँ इन्डियाको घर बनाए कोठा छ क्या है।
छैन ज्याला ल्याऊ
अनि ए क्यामेरा रहेछ कस्तो ठुलो, अनि ए रहेछ क्या मामा।
ए एरियाको मान्छेहरू होला।
होइन, कोठा बार्नै होला कि त्यो बन्दै होला।
एउटा
नाक पोल्यो आफ्नो
बाहिर जाने हजुर।
मामा एउटा भाइ लान्न
उयो उदाय होइन, हाम्रो तल माझारे काकाको छोरा कान्छो चाहिँ क्या, विनोद अगाडि जाने हो।
हो होइन,
बकैदा अनुहार देखिसक्यो,
होइन होइन, यहाँ मामा काकाको छोरा भेट भयो होइन।
बकैदा अनुहार चिनिसकेँ मैले हेरेँ नि त अनुहारै।
मैले यादै गर्नु
हामीहरू अहिले
फेरि उनले नि हेरेनन् हेर्न चाहिँ, मैले अनुहार हेरेँ नि त।
मामा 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 घर भनेको चाहिँ मामा घर भएको होला है।
हो।
लास्ट है यो, यो एउटा एउटा रहेछ अझै, सक्यो, यो तिनटै बाँकी रहेछ।
ए ल लास्टै लास्टै भन्दै मम्मीले अब खाइरहेको
त्यही त, यो त ब्यागमा राख्दा झन् कमल भन्छ, अस्ति त साह्रो दिएको थियो सुकेर, अलिक चिसोमा आएर पग्लेछ।
खाएर हात कहिल्यै भेट्दैन।
फेरि अब फाइनल्ली नाक पोलेर
किन
खोर्सानी भरे खाउँला के भयो त, पाएको भरे खाउँला नि होइन।
दुकानले नाकमा खाएको होला।
सानो भयो अहिले खानु
दाँत दुख्यो है, दाँतको तारै निस्किन लाग्यो।
तिमीलाई खाऊ भनेको छ
खान मन त छ नि पिरो
जान्नेमै यिनीहरूलाई।
खाऊ मेनी ए पठाउनु
होइन त्यो एउटा।
म निलो खाले कुन हो मामा?
मिलेन होला।
ए
तपाईँकोमा लोकदोहोरी गीत छ, यसो बजाउनु न एकछिन मजा आओस्,
त्यो हावा मेरो बाबा भनेको नि बाबा गीत बज्दै बाबा
बजाउनु न एकछिन।
खै
त्यो भिडियो अहिले आउँदैन भन्दा त्यो तल गएर नि,
भिडियो अफ गर्छु बाबा, म बजाउँछु बाबा।
ल ल ल ल ल।
तल गएर
मेरोमा भएको साउन्डबाट राम्रै आउँदैन नानी, म बजाउँछु बाबा। के लाउँदैन गीत सुन्नु पर्ने होला यस्तो
अब यस्तो मोडर्न मान्छे हो, रमाइलो त हुन्छ मामा त।
होइन, एउटा अलि इन्ट्रेस्टिङवाला गीत बजाउनु न, भिडियो नि बनाउनु न।
रमाइलो हुन्छ।
जुन जुन मान्छे गीत बजाउने ठाउँमा छ भने चाहिँ टुन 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 राख्दै पनि भयो नि,
सबभन्दा कम उमेरको मान्छे नै सबभन्दा बुढो मान्छे हो।
भिडियो नि बनाइराख्नु। जति गीत बजाएको छ नि त्यसमा टुन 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 टुनवाला अर्को टोन राखिदिनु, मिलिहाल्छ नि।
मिल्छ मिल्छ त।
बज्यो ब्लुटुथ अन भयो,
अन भयो।
अनुपा कार
आयो
ए तपाईँ कार हो?
अनुमान आयो।
आयो अन अन अन
ए यहाँबाट जानु हो कि अहिलेको बाटो भन्ने थियो नि, स्ट्रबेरी मार्ग भनेको त्यही डाँडासम्म जाँदो रहेछ रोड।
ए
त्यो ब्लुटुथमा लगाएर क्या
अनि बजिरहेको छैन त मामा।
होइन, मेरो मोबाइलमा हो
ए खै
ब्लुटुथ।
Galaxy A53 5G।
किन ब्यान गरेर ब्लुटुथमा लानुपर्छ क्या उनीहरूले।
ए अँ ल अब
ठिक छ, अब हामी पुष्पमा लान्छौँ, हुन्छ, त्यही अनुसारको हामी अब प्रयोग गर्छौँ। हजुर मेरोमा पनि भयो, तपाईँको पनि हुन्छ।
यो गाडी आएको त
ए आइडिया
कोही गाडी पो आएन।
के भने भाइ, के भने भाइ?
कसलाई हामीलाई भन्छ।
अहिले कार खोला भने यसो हात देखाइदियो भने जाऊ भने होला। सिद्धिहाल्यो पैसा पाइयो।
अनि लोकी लगा भनेको बाबा के लगाएको? यस्तो यो त मेरोमै थियो त बाबा, मै लगाएको।
मन मन मन
झ्याम झ्याम हुनु लगा न।
झ्याम झ्याम एउटा पनि छैन, म एउटा लाउँदैन।
छैन मेरोबाट म लगाएको हो, यस्तो लगा न। म त्यो तान्ने हो है। हाम्रो बाहिर अब यस्तो भित्र लगेको।
ए ऊ देख्यो बाबा बाटो।
हो, पोखरा नि।
अब ऊ त्यहाँ देख्यो।
हो, त्यो ऊ बाटो देखियो बाबा, हामी उता हेटौँडाबाट आएको बाटो। ए होइन, हेटौँडाबाट आएको बाटो, बगैँचा जोडिने बाटो। कस्तो ठुलो।
अनि मोबाइल ल्याउँदा त्यहाँबाट मोबाइलमा खिच्नुहुन्छ।
हो, मोबाइल मेरो
अनि मेरोबाट ए मिल्दैन है। त्यो अस्ति नै निकालेको यो एउटै एउटै हो बाबा।
स्याम्पू मिठा भन्छ, बङ्गाल चलेपछि देखाउँदा चलाउँ चलाउँ अहिले देखाइदिन्छु।
के भन्छ?
पुरै कालो, भित्र छालामा भित्र मासु हाल्ने रे।
मोमो पापा।
मोमो होइन के, राँगा मासु
ए
बेच्छ नेवारहरूले।
कति खेल्ने हो? 15 करोडमा त खेलेर पुगेन होला माइतमा।
के खेल्ने?
लुकामारी खेल्न मन थिएन बारीमा।
ए,
अनि सुन न,
अनि बाह्र बज्दा त घर।
जन्मेको हुर्केको 18 19 वर्षसम्म माइतमा बसेँ होइन। 18 19 वर्षसम्म माइतमा खेलेर अब पुगेन है भनेको कति खेल्ने हो त?
त्यस्तो हो नि त। अब माइतमा
अन गरिदिनु है।
यस्तो हो क्या, अब दुःख गर्दाखेरि माइतमा दुःख गऱ्यो नि त 12, 13, 15 वर्ष, अनि कहाँ अनि रमाइलो गर्न पाएन होला नि त।
अँ
यस्तो हुन्छ
ए पाउँछ।
यी पुरै यस्तो हुन्छ, यी पुरै छालाको नेवारहरूको पसलमा हुन्छ। अनि अर्को भनेको उ त्यो मेन नेवारहरू बस्छ नि त्यहाँतिर हुन्छ। अनि अर्को भनेको शनिबार नै बेच्छ जस्तो लाग्छ मलाई। हेर्दा यस्तो हुन्छ,
हामी अस्ति नै घर जाने बेला खाने नि त्यही खाऊँ न त।
डोरीले बाँधे हुन्छ, नेवारकै पसलमा हुन्छ, अचारमा चोपेर खाने।
ए होइन ल, हुन्छ।
ऊ लाउरे लाउरे यता जाने हो,
त्यो सुत्दैन भिडियोबाट अब भिडियोबाट चाहिँ लगाएको यताबाट आउनु।
यताबाट हो भनेर भयो नि त। यताबाट चाहिँ लाउरे झल्का जाने हो। त्यो पछि हाल्नु म भोइस छोड्छु।
ल्यान्डस्केपमा पो बनाउने हो बाबा।
ए मिलेन ल।
नागाले अन्त बनाएको बाबा।
एउटा ऐनामा हेर्नु, ऐनामा।
अघिको पसल देखिने भयो।
देखा पनि नहुने होला, देखा पनि मम्मी आउँछ हो।
त्यसको अनुहार देखेर चाउमिने याद आउँछ, त्यही चाउमिनले ढ्याउ ढ्याउ आइरहेको छ।
मम्मी त के अरे
अनि अघि त्यो आएको बाटो चाहिँ कहाँ छोडिँदो रहेछ त?
तान्ने
माथिबाट आएको थिएन है।
अनि तिमीले धुच्चे खायो भने फ्याक्ट्री हुन्छ भनेर भन्ने चाहिँ पुरानो पुरा तेलमा धुवार ल्याइदियो त हामी।
ओ यो बुढी आमा एकामा चाहिँ चाउमिन बनाउँदो रहेछ, हेर्नु है त। अलि अगाडि हेर्नु त, यता फर्केर हेर्नु त। अब यो साउ खुर्सानी डालेर खिचिनु।
हो यस्तो गर्ने हो भने हेर्नु मात्रै अनि धन्नमा।
तपाईँ चाउमिन खाने होइन नि त,
अनि तिमीहरूले पनि खानु पाएन, भोक लाग्थ्यो।
किन चाउमिन खाने तपाईँ?
चाउमिन त नखाने म त, त्यही नेवारी आइटमहरू खाने हो।
यो अनि नै एक ठाउँमा हामीले उ गरेको थियौँ नि पहिला बाबालाई भात खुवाउँछ नि।
अँ,
बाबा यस्तो गरौँ न, त्यो नेवारी ठाउँमा अस्ति नै हामी घर जाने बेलामा नेवारी ठाउँमा हामीले खान्थ्यौँ नि, अनि पानी आयो नि।
ए बाबा यताबाटै गर्नु नि बाटो।
कता? यताबाट यताबाट यताबाट
अँ
त्योबाट कहाँ जाने हो अनि?
कहाँ जाने रहेछ त्यो?
यताबाट उता उता जाने होला नि। हाम्रो पनि भिपासना ध्यान केन्द्र, ध्यान केन्द्रतिर जाने हो।
गीत सुनेर पनि बाहिर मान्छे आँखा लाग्ने। ए विपासना,
ए विपासना जाने।
विपासना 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 होइन, तर यो चाहिँ विपासना गर्ने ठाउँ अरू
विपासना यहाँ हो त।
अनि सुन न, अनि लुगालाई खाना खुवाऊ।
केही होला।
अँ
अह
अन्त पछाडि त्यो एउटा ठाउँ छ नि, अघि हामीले त्यहाँ यहाँ फोटो राम्रो आउँदैन भनेको थियौँ नि, हो त्यहाँ रोक्नुपर्छ है।
ओ ल, किन?
बाबा
ए उहाँलाई फोटो खिच्न।
अँ हामी जाउँ बेला।
बाबा, त्यो मैले भनेको हामीले सुत्नेमा उमा भिडमार्टमा गाडी राखेर अनि पानीबत्ती त्यो के अरे थाहा छैन मैले।
अँ, त्यहाँ पुग्ने
अँ अँ
उहाँ पुग्ने त
ल म एकछिन साथीलाई किन लाग्नु साथी उहीँ बसिहाल्ने।
अनि किन पानी सानी के भयो त?
हामी यहाँनिर हाइवेबाटै जाने भनेर हो कि।
हाइवेबाटै जाउँ न। उही सोह्रफुटी पुगेपछि त फेरि के गाडी चढ्न रमाइलो यता आउनु त।
मैले भन्न खोजेको त्यहाँ चाहिँ नेपाली जाएको भए भित्र त्यस्तो नराम्रो भनेर म केही नराम्रो भन्दिनँ।
ए त्यो समाज अरे
हामी मुखमा बस्नै बस्नु।
किन भन्नुहुन्छ त?
परमेश्वरले रक्षा गर्नु
बाबा उनीहरूले हो, त्यहाँनिर पछि हल्का स्लो गर्नु
जय मसी।
यहाँबाट
ल, हल्का स्लो गर्नु ल।
ल
होइन, तपाईँको फोटो मिल्लाको हल्ले हल्ले भयो त्यही भएर।
अनि यहाँ हेर्नु यस्तो हुन्छ क्या, देख्दै कालो।
ल अब हो नि। ए ऐनामा हेर्नु त बाबु, मिरर लाइटमा हेर्नु, अलि अलि भएर अलि। ल ल भयो।
बुढाले तिनवटा बाख्रा ल्यायो हिँडेको। अनि यो बाख्रा तिनवटा बाख्रा यहाँ पाखा।
माइली
बाबा मोबाइल दिएन अनलाइन अब।
बुहारीले दिनको के महिनाको 4-5 लाख कमाउँछु भन्छ है। अनि हामी चाहिँ के हो त त्यस्तो महिनाको 15,000 भन्दा माथिको जागिर नपाउने।
को माइली को माइली बारी?
माइली बुहारी भने आउँछ नि
माइली बुहारीले बिजनेस गर्ने, त्यहाँबाट फेरि त्यो एउटा थियो कि झामारी
को माइली बारी भनेको?
बिजनेस होइन नि त्यो, उसकोमा काम गर्ने हो उसले।
काम गर्ने मात्रै होइन, बिजनेस नि गर्छ साथी। त्यो ममताको बुढाबुढीले महिनाको 30 लाख रुपियाँ कमाउँछन् यहीँ बसेर।
ममताको बुढाबुढीसँग
अनि अहिले उनले यहीँ उसले के अरे हाम्रो के भन्छ अरे स्मारिकाले अब त्यस्तै गरी गर्दै गयो भने महिनाको 30 लाख उसैले कमाउँछ।
को ममता हो फेरि?
अब
30-40 लाख कमाइहाल्छ नि।
यस्तो हो क्या, म्यानेजर हो रे ऊ होइन, मार्केट म्यानेजर हो रे।
मार्केट म्यानेजर होइन भने बिहारी भन्ने ब्रान्डको उसले एउटा सेयर लिएको छ क्या, काठमाडौँको ब्रान्च उसले खोलेकी हो।
त्यो चाहिँ काम गरे भने जस्तो लाग्यो।
बाबा सानी तिमीलाई एउटा आइडिया दिउँ पैसा
कुन
तिमी बुझ्दै बुझेनौ।
कमाउने?
चार्ज होइन तपाईँको चार्जै हुन्छ चार्ज।
बर्गर हाउस खोल्यौँ नि हामीले, अब कति पर्सेन्ट कमिसन दिने भन्ने हुन्छ नि, नाम चाहिँ ममता प्रसाईको आयो, तर आम्दानी त तिम्रो भयो नि त, त्यस्तो
अँ अँ
बाबा म कानलाई एउटा पैसा कमाउने आइडिया भनिदिन्छु, तर कानले गर्नु पर्छ।
हो कि।
सानी एउटा केटीले
अँ
सुरुमा घरबाटै ऊहरू अचारहरू बनाएर, घरबाटै अचारहरू बनाएर अनलाइनमा काठमाडौँमा त धेरै मान्छे छन् नि त, अनलाइनमा बेच्दा बेच्दै अनि ठुल्ठुलो ठुल्ठुलो हुँदा हुँदा अहिले कम्पनी बनाएर 23 जना कर्मचारी राखेर कम्पनी दर्ता गराएँ, कम्पनी बनाएँ अहिले 2-3 वर्षमा।
अँ अँ त्यो कान्छी भन्ने क्या बुढा अचार।
मान्छे होइन होइन बुढा हो कि के हो खै थाहा भएन।
बुढाको अचार त होइन, बुढाको अचार त उसको हो
नाम
पहिला तपाईँको बुढा अचार
होइन होइन
छोराले नाम के भयो मैले भन्न खोजेको बुझ न।
ल बुझ्नु, मेरो कुरा सुन्नु न। स्टार्टिङमा बुढाको अचार थियो होइन, उनीहरूको मात्रै थियो मस्त। अहिले अचार बनाउने मात्रै हेर्नु छ्याप छ्याप्ती।
छ्यापछ्याप्ती भए पनि जति धेरै भए पनि केही हुँदैन, किनकि तिमीले उमा हाल्ने हो, भुत गरिदिने हो, फेसबुकमा फिकेमा हाल्ने हो, तर तिमीले हुन्न।
अँ ए उयो मेरो साइडमा चुइगम छ दिनु एउटा।
किन भन न, तिमीले रायोको अचार बनाउँदैनौ, तिमीले चिकन अचार बनाउँदैनौ, अनि कहाँ बनाउँछ?
अँ
भेज अचार मात्रै हुन्छ
होइन, बेच्नै भएपछि त त्यो उ त पल्लोपट्टि होला।
होइन।
हो।
बेच्ने भएपछि त सबै पाउनु पऱ्यो नि, व्यापार गर्ने भएपछि त।
अनि सुन न, तिमीले ल गएपछि ट्याक्क अर्डर आयो, स्टुडेन्ट लिएर जाऊ, झ्याउ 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 लैजाऊ, कुन ठाउँमा हो कुन ठाउँमा हो, ट्याक्कै ट्याक्कै लैजाऊ।
हो र चारवटा थियो तपाईँ एउटा दिएँ मैले। अँ
अनि 1 वर्ष 2 वर्षमा त कम्पनी हुन्छ, त्यो राम्रो हुन्छ
हुन्छ। त्यो नि सबै थोक बेच्नु पऱ्यो नि, बेच्ने भयो व्यापार गर्ने भएपछि त।
होइन। अचार मात्रै भनेको होइन, जे गरे पनि व्यापार गरेर
व्यापार गर्नु त सबै गर्नु पऱ्यो होइन।
पानीबाट त धेरै राम्रो देखिँदो रहेछ है यहाँको बाटो कालो।
त्यो त केही भएन, तर जे कुरालाई नि स्टार्टिङलाई चाहिन्छ त के भाडा चाहियो, त्यही अनुसारको तेल चाहियो, मसला चाहियो।
तिमीलाई के पैसा चाहियो भने भन न। पानी तिम्रो अब
15-20 लाख कमी त हुँदै हुँदैन कि स्टार्टिङमा।
ल अब अचार बनाउनलाई त्यसले 2-3 हजारले स्टार्ट गरेको हो, केही पनि चाहिँदैन हो।
तपाईँको एउटा बट्टा बनाएर बस्ने कुरा आउँदैन हेर्नु, हामीले देखाउनको लागि भएन, अलिक बढी बनाउनु पऱ्यो।
अहिले चार पाँच बट्टा सुन न, पहिला चार पाँच बट्टा बनाउने, बट्टाहरू किनेर ल्याउने नर्मल बट्टा, अनि प्याकेट पनि नहालिकन, ट्यागलाइन पनि नहालिकनै त्यत्तिकै बनाएर दिने पहिला।
अँ अँ
अनि तिम्रो बढ्दै बढ्दै गएपछि अनि बल्ल ठुलो भाँडो किन्ने, अहिले घरकै भाँडोले काम चलाउने, कति अर्डर आउँछ त्यही अनुसारको बनाउने, त्यस्तो गर्ने हो क्या अहिले।
त्यही त। अनि
10 रुपियाँमा के अरे 50 रुपियाँमा धन आउँछ मुला,
अँ मुलाको अचार सबै अचार
मुला अचार भने होइन कि मासु सासु भन्नुभयो क्या।
सबै भने कि सबै भने हो।
सबै हुन्छ। तर धेरै जस्तो चाहिँ चिकन अचार यस्तोबाट एकदम फाइदा हुँदो रहेछ है बाबा, एकदम फाइदा हुँदो रहेछ।
त्यो त अचारबाट पनि अचेल अचारबाट पनि एकदमै कमाइरहेको क्या मान्छेले।
मैले बनाउँछु जस्तो लाग्न थालेको अचार हो, तर मलाई आउँदैन आउन त।
म हेल्प गर्छु नि त स्टार्ट गर्नुलाई।
ल
ल तपाईँ र म भएर स्टार्ट गरौँ न त।
अनि ल खाना पनि चाहियो है।
हुन्छ, तपाईँ चाख्नु, म पकाउँछु।
हुन्छ ल्याएको मैले कालले ल्याएको, कालले किन्दै ल्याएको किन भएको छैन व्यापार भनेर मैले ल्याएन।
अब मैले छुट्टै कोठामा बसेर व्यापार गर्न नि मिलेन, कोठामा त्यही हो अब के।
के हुन्छ कोठामा ट्याक्क अचार बनाउने, 2-3 बट्टा बनाउने, लैजाने, अनि फेसबुकमा हाल्ने।
यसो गरौँ के, बरु तपाईँ र म मिलाउँ न।
सुरुमा चिनेको मान्छेहरूले लिन्छन् अनि पछि पछि
उता रुमाल हो कि के हो त्यो झरा रहेछ है, कस्तो नि कस्तो
सुरुमा दिक्क लाग्यो होइन,
3 बजिसकेछ के। सुन्नु न, गरौँ न त तपाईँ र म पकाउँछु, म बनाउँछु मासु सासु, तपाईँले चाख्नु ओर्नु कस्तो भएको छ भनेर अनलाइनमा हालौँ तर्काउँदै।
भोक लाग्यो नै होला भित्र। मलाई के अरे उ गर्नलाई क्या, आमालाई मासु राख्नु भयो क्या।
होइन होइन, तपाईँ भएपछि हुन्छ नि एउटा छुट, यता भएपछि कमाइ समाइ भयो नि बढी, त्यहाँ हिसाब खर्च कति भएको छ त्यो हिसाब गरेर अनि आम्दानी भाग्याउन मिल्छ नि त। अनि त्यो हुन्छ। अब मैले एकलौटी रूपमा स्टार्टिङ गर्नलाई चाहिँ कि त छुट्टै कोठा खोजेर बनाउनु पर्यो।
तिमीले यस्तो नि अनि सुन न, अचार बनाउनलाई तिमीले भनेको जस्तो अहिले ठुलो फर्मालको चाउलो किनेर बनाउनु पर्दैन।
बुझेँ बुझेँ, घरकै कराईमा बनाए नि भयो।
अहिले तिमीले रुममै सुन न, रुममै कराईमै दुई तिन फोटा मात्रै बनाउने बनाउने।
हो, त्यो ल्याएर काट्न ओर्न पनि हाम्रो कोठामा सम्भव छैन नि त, त्यही भएर तपाईँकोमा भए फराकिलो
अहिले तिमीले जब गरेपछि फेरि मिलेन है, जब गरेपछि गरे नि हुन्छ।
मिल्छ। शनिबार दिनभरि बनाउला, तपाईँ एक हप्ताभरि बेच्नु, फेरि अर्को शनिबार दिनभरि बनाउला।
अँ अँ
पैसा कमाउने भएपछि किन घुम्नु, कहिलेकाहीँ हिँडे भइगयो नि, नभए बेलुका बेलुका मिलाएर बनाउला।
हो,
त्यो त तपाईँको 2-5 केजी मासु ल्याएर 5 केजी ठुल्ठुलो अर्डर आउँदैन, 5 केजी मासु ल्याएर 5वटा बट्टामा 10वटा बट्टामा हाल्यो, अनि 10वटा बट्टा एक हप्ताभरिमा बेच्नुभयो, बिक्री हुन थाल्यो भने त कामै छोडेर पनि गरौँला नि।
सुरुमै सुरुमै ठुल्ठुलो अर्डर आउँदैन, 5 किलो ल्याउनु पर्दैन। मार्केट प्लेसमा हाल्यो भने त गइहाल्छ नि।
आमा फुस्का रहेछ।
अरूको किन्छन् भने हाम्रो अरूले किन्दैन नि त।
होइन, त्यही त, धेरै चाहिँ भइसक्यो होइन, तैपनि हुन्छ कि
ए बाबा, यहाँबाट लाने भनेको होइन बाबा, के लाने हो?
आँखामा पऱ्यो, तामा नै पाउँदो रहेछ।
अनि उता हात धुने पनि होला।
होइन होस्।
बाबा लिने कि नलिने?
बाबा
के घुम्तीमा हो?
अनि
भित्र कस्तो रात बनाएर हेरेको।
अनि कस्तो उही रोक्नु पर्थ्यो, ओह्रालो ल्याउनु भयो।
ऊ यहाँ त
लाने के लाने
के लाने हो र, के लाने भन्नु त?
होइन, लम्बै छ बाबा रुममा त त्यो एउटा गरगलो लाने कि भने
छैन कर्कलो,
ए उसलाई जाऊँ न बाबा, कस्तो यस्तो मुर्ता रहेछ,
इस्कुसको मुन्टा मात्रै हो।
है यहाँ
मिलाएर पाउँछ नि, हेरौँ न।
है सोना गर्ने
यस्तो मुर्ता
इस्कुसको मुन्टा कसरी? इस्कुसको मुन्टा 50 रुपियाँ लाने,
उयो आउँछ।
भुइँको अनि भुइँको
एउटा मात्रै छ, अरू के मुन्टा हो?
भयो भयो।
भयो।
कति महँगो बाबा, तपाईँको चिन्ता देखि होइन,
उयो आउँछ मलाई
तपाईँको चिन्ता देखि होइन।
यहाँको लोकल भनेर होला नि, ठुलो छ क्या मुठा, यत्रो छ क्या।
अनि नै गर्छ नि
अँ ठुलो भएर नै होला हुन त। त्यस्तो हो नि बाबा, यहाँ जतिमा पनि गइहाल्छ के भयो।
ती मान्छे अगाडि नभन्नु न, अर्कोलाई बेच्छ भइगयो नि।
के भन्नु
अँ
उनीहरू बिचरा बुढा बुढा, हामीलाई मात्रै त्यसो भन्दै भने।
अँ नराम्रो त किन हुन पर्यो बिचरा, उनीहरूले पनि सुखै गरेका हुन्, उनीहरूले पनि सुखै गरेका हुन्।
कहाँ खानुहुन्छ भात
कहाँ छ बाबा?
भन? अहिले झर्किराख्नु भएको छ भात नखाएर।
मेरो व्रत हो आज।
आज
आज व्रत म केही पानी पनि खान्न।
हामी चाहिँ कस्तो हात आउँदो रहेछ क्या यसरी बनाउँदा। हामी चाहिँ घुमी फेरि फर्किसकेका छौँ।
पानी निकाल्नु न, अब हुन्छ, अब हुन्छ पानी निकाल्ने।
अहिले चाहिँ भयो भयो फर्किसकेका छौँ। अब चाहिँ हामीले यही हो माथिमा राम्रो राम्रो भ्यूहरू खिचेर यो तपाईँहरूलाई देखाइहालेँ। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि त्यसपछि मेरो च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। बाई बाई। बाई भन्नु, बाई भन्नु,
ए मेरो भिडियो पनि बनाइन। बाई बाई।
अघि नै बनाइसकेँ।
बाई भन्नु, बाई भन्नु, बाई भन्नु,
ए बाई मलाई भने
बाई बाई। हजुर,
अहिले भाइ भने मैले
म मेरोबाट
ए उहाँले अहिले बनाएर भिडियो गाडी बनाएको
ए टन्नै बनाइदिनु भएको छ। कस्तो बाङ्गो आउने के मेरो फेस चाहिँ,
भिडियो भिडियो भयो
बाबा हाम्रो गार्जेनले क्या दोकानमा बसेर भिडियो बनाउनु नरहेछ है। त्यो नाक कस्तो फाल्नु आउने बाबा, त्यो के अरे त्यो आइडिया नभएर होला है।
होइन
के हाम्रो
कस्तो नराम्रो देखिन्छ बाबा रियलमा होइन, रियलमा कति राम्रो हुनुहुन्छ है, भिडियोमा चाहिँ कस्तो फाल्नु आएको, कति नराम्रो आएको।
बाङ्गै आउँछ क्या, मिरर आउँछ क्या। हाम्रो मम्मीको अनि उहाँको पनि त ऊ टिकटक बनाउनु थाल्यो भने ऊ आउँछ नि, बाङ्गो आउँछ नि।
खै कोहीको हुँदैन, कोही कोहीको किन त्यस्तो हुन्छ है? त्यसलाई मिलाउनलाई मिलाउनु मिल्दैन।
मिलाउँदाखेरि नै खोइ मेरो नि मिलाउँदाखेरि नै आउँदो रहेछ क्या।
हो तिनीहरूको यसले क्या
आफ्नै भइसक्यालाई के को तैँले।
बाबा हात खुट्टा धुने हो यहाँ पानीमा?
अनि हो न अब एकदम गाडीभरि लम्बै मान्छे
धुने हिँड्दै हिँड्नु भयो है, गाडी धुनु पर्छ। के यहाँ रहेछ बाबा, लिने हो?
एउटै त हो नि।
अँ एउटै हो।
यहाँ चाहिँ रहेछ कर्कलो, कर्कलो
4 केजी कसरी हो अब?
पनि त्यही हो बाबा।
रहेछ यहाँ चाहिँ।
हजुर
सोधौँ।
भयो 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 महँगो होला।
भयो
आहा अनि हो भिडियो बनाऊ बाबा।
बाबा यहाँ छ होला भा उहाँ यहाँ
कहाँ यहाँ होटल रिसेप्सनमा।
महँगो होला बाबा।
कहाँबाट खानु
सस्तो महँगो भन्दा
तिम्रो त भोगेछ हौ।
यहाँ मलाई
के हात खुट्टा धुम है?
बर्थडे के अरे, बर्थडे अरे,
हात खुट्टा धुम है।
त्यहाँ पनि हिँड्नै छ।
सस्तो र महँगो भन्दा होइन तपाईँलाई घरै पुर्याउनुहुन्छ अब हेर।
आमा।
हात खुट्टा यस्तो धुम न, यो ऊ भयो नि।
किन खुल्दो रहेछ यो ढोका?
ल अब खोल्छ, अब खोल त।
यो बिग्रेछ हो।
लक भयो।
किन सानो पार्नुहुन्छ? किन सानो पार्नु?
हजुर
चार्ज हेर्नु न कस्तो घराक घराक गरे।
होइन, यहाँ नभयो, बिस्तारै नभयो।
गाडी सिक्न त अहिले 19-20 हजार भन्छ अरे।
हो, अनि बाइकको खोजेन हौ?
बाइकको त 6,000 7,000 हुने रहेछ।
ए बाइकको खोलिहाल, निकालिहाल, झ्याप्प निकालिहालेपछि पछि पछि नियम के के आउँछ झन्, केही थाहा छैन नेपाल सरकारको नियमहरू।
कन्फ्युज कन्फ्युज जिन्दगीमा कन्फ्युज कन्फ्युज भइरहेछ क्या। हेर्नु न, अब विदेश जाने नै भयो भने 5 वर्षपछि फेरि नयाँ निकाल्नु पर्ने हुन्छ।
के लाइसेन्स?
अहिले त निकालेर राखेर के काम? त्यही त।
लाइसेन्स अनि लाइसेन्स भयो, भयो।
उहाँ खिचिदिन्छु। अँ, खिच्यो खिच्नु।
अनि लाइसेन्स 5 वर्षमा
लाइसेन्स भनेर मतलब मैले नेपालमा लाइसेन्स झिकेर म विदेश गएँ भने त 5 वर्ष त उतै हुन्छु होइन?
केही नै हुँदैन।
अनि 5 वर्षपछि फेरि म अर्को नयाँ बनाउनु पर्ने हुन्छ अरे।
ए केही हुँदैन।
अब बेकार अहिले बनाएर के राख्नु भनेर क्या।
त्यस्तो भनेर लाइसेन्स नबनाएको हुन्न है। अनि वर्षै होइन, 10 वर्षमा हो, 5 वर्षमा होइन नि, अहिले 10 वर्षमा हो।
अब मन्थली रिन्यू गर्नुपर्छ भने होइन? ए भनेर गरेको त्यही नै।
फिल्म
अब सिकेँ भने एउटा काम पक्का भएदेखि थियो भनेको। ए केही होइन।
के गर्नु बाबा?
किन
फिल्म भित्र ए माछा लानु भनेको होइन यहाँबाट?
तपोवनतिर त मिठो पाउँछ होला।
मोमो
माछा त उहीँबाट लिने बाबा, उही त्यो माछा पाइने भन्ने ठाउँबाट।
कहाँबाट? के यहीँ लेखेको हो?
यहाँ होइन नि, भित्तामा त्यत्रो ठुलो लेखाएको थियो त।
के यहाँ लेखेको पर?
त्यो त होला, तर उहाँ
ए उहाँ ल्याइदिनु
कहाँ?
ताजा माछा पाउने
बोर्डरमा के।
ए
बोर्डरमा राखेको थियो नि त्यहाँ भनेर उहाँ सिरुङ्गै लाने भन्नुभएको क्या उहाँले।
ए यो एरिया नै पाइँदैन त बाबा माछा हेर्नु।
अँ, यो पानी सफा पानी आउने भएर राम्रो पाउँछ।
पाले होला क्या
अब यतातिर खाना खाने भने त रेन्जर महँगो हुन्छ नि, थाहा छ तँलाई? 500 चाहिँ पर्छ खानालाई।
तपोवनमा।
तपोवनमा त छुन पनि सकिँदैन।
हो र, पहिला नै आउनुभएको थियो।
डेन्जर महँगो, अँ डेन्जर महँगो, खाना हुन्न त्यहाँ।
उहाँलाई पनि
त्यही भने
तिमीहरूलाई लाग्यो नि।
हेर, कपाल त खतरा उडेछ त पानीले गर्दा। डिलेट हानिदिइहाल्नुहुन्छ। आजी गर्नु बस्या त आइज।
केमा बसेको?
आजी गर्नु कसरी बोक्या त, अलि मजाले पो हुन्छ त।
पहिल्यै तरिकाले खिचेको छैन, आइडिया नभएर अब खिच्दा खिच्दा हुन्छ। यहाँ पनि रहेछ होटल पकाउने। अब त्यही सुत्दै होला जस्तो लाग्यो।
उहाँ
नजाने।
हाइवे नै बोर्ड परेन, यहीँ पाउँछ
मेरो चस्मा, मेरो दाँत झिकेपछि चाहिँ राम्रो आउँदो रहेछ फोटो है।
बनाउने राम्रो खाना खाने ठाउँमा।
है, मेरो दाँत झिकेपछि चाहिँ राम्रो हुन्छ है फोटो।
हजुर राम्रो हुन्छ। अहिले त के नराम्रो छ, अहिले नराम्रो छ
तार देखिन्छ, तार देखिन्छ।
तारदेखि कति स्ट्यान्डर्ड कुरा हो। तार लाउनु सरले पनि लाउनु तार मान्छेलाई कति सहज हुन्छ तार लाउनु।
होइन, भन्न खोजेको फोटोमा तार आउँछ नि त।
तार ए अनि यहाँ आम्मा भिडियो बनाएको हुन्छ नि।
अहिले गएछ है।
भर्खर ए माथिको बाटो हेर आम्मामा
भर्खरै कत्रो ठुलो पहिरो गएर वान वे भइसकेछ यहाँ गाइज।
भर्खर
ठाउँको ठाउँ आमा कति डेन्जर।
कस्तो हुन्छ है।
अँ, माथि हेर्नु न।
यस्तो हुन्छ नि, अनि पानी आएको अनि झ्याम्मै घाम लागिरहेछ।
अँ, घाम पानी घाम पानी स्यालाको बे।
अनि के भइदिन्छ त भन्दाखेरि त्यो जमिन ऊ हुन्छ क्या।
त्यो जमिन चर्किन्छ होइन।
बाबालाई भोक लागेको जस्तो छ, आउनु आउनु आउँथ्यो मलाई।
खाएन अनि नाटक गर्नुहुन्छ कि त बिहानै कि मलाई भात ल्याइदियो भने म भात लिएर आइदिन्थेँ, दाल ल्याइदिन्थेँ।
होइन म भोक लागेर
चिनी पनि थियो 1 केजी, मैले चिनी पनि राखेँ है तपाईँकोमा त्यत्रो।
अहिले हाम्रोमा त आज दुईजना देखाइदिनु भयो होला चिनी एकदम।
चिया खाने खाने ए
जे भयो नि डब्बाभरि छ नि त चिनी।
अहिले 150 रुपियाँ डब्बा
ए हजुर।
खाने ए एक घन्टामा 2 घन्टामा चिया खाने बेला भएन भन्दै
बेची नै होइन।
अनि चिनी चाहिँ त्यसले
चिया खाने।
त्यो त बिदाको दिन,
ल्याइन भने पनि अलिकति झिकेर चिया खान पाइन्छ, लुकाएर राखिन्छ।
त्यो त बिदाको दिन बाबा, त्यो त बिदाको दिन मात्रै हो।
हजुर
अरू बेलामा त बिहान एकपल्ट बेलुका एकपल्ट हो।
अरू बेलामा त खानै पाउँछ मैले। अँ होइन नि, राति नै खानु पाइन्छ नि बाबा।
अँ, आफू बनाउनु हुन्न होला।
त्यही त बिहान एकपल्ट बेलुका एकपल्ट हो।
त्यो तपाईँले बनाएर खानुहुन्न होला।
अरू
एकपटक होइन नि बाबा, बिहान एकपटक है, अनि फेरि कता आएपछि अफिसबाट आएपछि एकपल्ट, सुत्ने बेलामा एकपल्ट।
अनि एकपटक सुत्ने बेला एकपटक क्या। औँठी हातमै छ नि तपाईँको।
खसेछ क्या।
भात भात
खसेछ भन्नुहुन्छ। अघि नै त फोटो खिच्ने बेला नि उसको औँठी भनेर सुनेको थिएँ क्या, अनि त्यही भएर म त के भएछ भनेर।
मैले उठ्यो भनेको थिइनँ।
होइन औँठी भन्नुभएको थियो, उसको भने होइन क्या, मेरो भन्नुभयो क्या, सानीको औँठी भन्नुभएको थियो होइन?
तिम्रो दिमाग खै दिमाग। होइन, मैले भनेको थिइनँ कि, हामीहरूले भनेको थिएन, आउँछु भनेको।
होइन र?
खै मलाई थाहा भएन मलाई।
अनि त्यहाँ उभिँदाखेरि झन्डै खस्यो कि के भनेर सुनेको थिएँ।
मोबाइल
ए
के भयो बाबा? चार भएको हो?
खसेन।
किन अर्कै भएको अनुहार? पानीले झ्याप्प हान्छ मुखमा।
आइन आमा ओ त्यही गीतै बन्द भयो।
एकैछिनमा सम्झिन्छ फेरि एकैछिनमा भुल्छ, फेरि भुलेको बेलामा चाहिँदैन फेरि।
होइन कस्तो मजा आउँछ नि त हिँड्ने बेला त बाटो। तपाईँको कस्तो कस्तो गीत छ?
मेरोमा राम्रो छ, छैन,
लोकदोहोरी छ, नेपाली, हिन्दी?
नेपाली छैन,
उनी हो।
हिन्दी भयो बजाउनु न।
हिन्दी छ।
उसले हेर्नु न कति लाज नहुने रहेछ,
आहा, काठमाडौँ हेर्नु बाबा।
यसलाई कति लाज नहुने हेर्नु न, बिच बाटोमा सुतेपछि। हेर अहिले माथि हुँदाखेरि उभिया भए चाहिँ पुरै देखिन्थ्यो नि काठमाडौँ।
यहाँ आयो है बाबा, टाउनमा छ बाहिर।
के आयो? ए हो,
यहाँ होइन, अहिले तल हो, नर्मल गाडी नै हिँड्दो रहेछ। त्यो गाउँमा जाने गाडी हो अरे, रिजर्भ रहेछ त्यही हो त। सरकारी ठाउँमा काम पाइँदैन हुन्थ्यो नि, ढुक्क हुन्थ्यो नि है।
अनि पगार भयो नि है, पगार भयो नि हिँड्नु हुँदैन त।
शनिबार आइतबार नि है, त्यो भने होइन, जस्तै यो कर कार्यालयहरूमा, कर सम्बन्धी स्कुलहरूमा भयो भने शनिबार आइतबार छुट्टी हुन्छ, सार्वजनिक बिदा हुन्छ नि त।
त्यसलाई बिहे गर्दै साथी।
अब
लाप्चेको त अब गफै मात्रै होला जस्तो छ। भन्ने सोधौँ भने भन्ने बित्तिकै हुन्छ, मैले कुरा गरिरहेको छु त गर्छु के भयो।
अझ हो अनि भने अस्तिको मान्छेले म उमा मिलाइदिउँ भन्दा होइन त्यहाँ हुँदैन भने, अनि यता आएपछि ए हुँदैन त्यहाँ त भने कति ठुलो बदलिने।
अँ क्या अरे उसैले
ओहो,
भने कि मैले त होटेल सोधेँ पनि, मैले कहाँ छ अफिस के भनेर सोधेँ होइन, उसले होटेल त हुँदैन अब।
होइन हुँदैन हुँदैन भन्छ अहिले।
अनि अस्ति आज हिजो पारादेखिको अगाडि चाहिँ के सुनाउँछु भने लार्चे कसरी सुनाऊँ भनेर होला के अरे खैँदो सरलाई कुरा गरेको थियो अरे। खैँदो सर भने चाहिँ त्यही मैले काम गर्ने होटलको सर क्या। अनि त्यो बहिनीलाई फ्रन्टमा ल्याएर त्यही पहिलाकै ठाउँमा लगेर राखौँ न त भने अरे। पहिलाकै ठाउँमा अझै त्यसलाई निकालेर राख्नु भयो बस्छु त म अब। म त पहिलाकै ठाउँमा फेरि भनेर म जान्छु र जाँदिनँ म त। अनि मैले त हुँदैन भनिदिएँ भनेर पार्वतीको अगाडि सुनाउँछु। मान्छेको अगाडि सुनाउने क्या, मान्छेको अगाडि यो बोल्दिनँ अनि यसलाई जे भने हुन्छ भनेर मान्छेको अगाडि निकाल्छु क्या उसले कुरा।
ठुलो परिदिनु पऱ्यो क्या उसलाई।
मैले ए अघि भन्छु भन्ने कुरा यही हो।
मेरो छ।
छैन
छैन मान्छेको अगाडि भन्ने उसको ह्याबिट होइन। अनि रुममा भन्यो भने त ऊ मैले फर्काइहाल्छु भने उसलाई रिस उठ्छ, आँखा तर्छे।
मान्छे बाबा, ऊ मान्छे उसले लड्ने ठाउँमा।
होइन, खोइ यो अगाडि गाडीमा ए
अनि त्यो दिनभरि बोलिनँ म, एकै त्यो दिन राति आएर नि के के सोधिरहेको थिएँ, म बोल्दै बोलिनँ नि त।
अहिले त धेरै ओभानो भएछ बाबा बाटो।
के के सोधिरहेको थिएँ, म बोलिनँ। अनि नबोलेपछि
त्यता गएर मिल्ने हो कि नमिल्ने हो,
यसलाई के कुराले रिस
होइन, मिल्छ।
कसो जा भन्यो भने गाडी देखेपछि नगए जा जा भन्यो।
आइज भनेको जा भनेको।
अब यहाँ त के हो, दुइटा जुत्या त
घरमा मोबाइल खेलाउनु होला मलाई चित्तमा हेरेर बस्ने होला घरमा।
त्यही त, कस्तो कस्तो लुगा लगाएर लिएर हिँड्छन् है।
चित्तमा यतिको काठमाडौँ बसेको मान्छे यतिको मोबाइल हुन पऱ्यो।
यो के हो?
कुन कुन यो यो हेलमेट
यहाँनिर आएपछि यहाँनिर आएपछि स्मेल आउने कि।
ऊ सिनो बनाएको है।
ओ my God.
कस्तो राम्रो घर हो भने मन्दिर रहेछ।
यो चाहिँ गाडी उकालोमा ओह्रालोमा रोक्छौँ नि हामीले, रोकेको बेला यसलाई यस्तो तानेर आयो भने गाडी हिँड्दैन।
छ्या
बुझ्यौ?
अँ बुझेँ,
टाउनमा छ त होइन गराएको।
होला होला,
होइन, कार बाखा किन कति राम्रो हुन्छ कार बाखा।
घरै बनाउला फेरि। त्यही माछालाई भात।
ताजा हुन्छ नि। नर्मल पानीमा हुँदैन नि पानी, कार बाखा बगेको पानी चाहिन्छ, सफा पानी चाहिन्छ,
लाग्छ।
हजुर त्यही माछा भनेर भात नखाएर बस्नु भएको छ है यति बेर।
बगेको सफा पानी। होइन त्यस्तो खाने ठाउँ पनि पाइएको छैन अनि।
यहाँ त छ नि स्मेल आउने।
अनि त्यति पैसा लुकाउनलाई 3500को घडी किनिदिन्छु भनेर 1500को किनिदिएँ।
होइन, अब बोर्डर आयो है। अब चाहिँ
ल ल,
यो सानी यो बोर्डरको फोटो खिचाइदिएर नि अहिले।
खोइ
ए अँ, आउँदाखेरि खिच्ने भनेको होइन, कहाँ निकाल्नु न अब त हुन्छ। कति भयो?
कहाँ खोइ?
अङ्कललाई म यो उसले देखेछ नि ऊ माछा घर त्यही हो।
टाइम भयो त।
ल यसरी खिच है त।
त यसले खिचिराखेको त अगाडि मजाले।
त्यो हाल्न मिल्दैन, यो हाल्न मिल्छ।
मिल्छ नि, किन नमिल्नु?
अनि बाहिरबाट त एकपट्टि मात्रै आउँछ, म कताबाट गर्छु
पछाडि पनि आउँछ, अगाडि पनि आउँछ।
कसरी?
मेरो कार्डबाट निकाल्ने।
ए त्यो भने होइन क्या, मैले बाहिर झ्यालबाट खिच्दाखेरि त आधी मात्रै आउने भयो नि त।
सबै मान्छेलाई आउने रहेछ।
त्यही भएर पेट उडालिया हो। अगाडि अगाडि पुलिस, पछाडि पछाडि हामी, अगाडि अगाडि पुलिस, पछाडि पछाडि हामी। सरकारी गाडी लिएर बिदाको दिन कहाँ गएर आएको तपाईँ? हामीलाई जवाफ दिनुहोस्।
म रुन सक्दिनँ भर्खर।
सरकारी गाडी लिएर तपाईँहरू कहाँ गएर आउनुभएको हामीलाई भन्नुहोस्। गाउँतिर जाने अनि यस्तो भुराहरू बटुल्ने अनि सिजर पेपर र खेलाउने है, कति भ्यू आउँथ्यो होला है।
कति आउँछ होला त?
है
खानेकुरा लगाइदिने, मिठाईहरू दिने,
के गर्नु, अस्ति याद आएन? अस्ति नै त भुरा बटुलेर सब बिदामा थिए भुराहरू, गर्थेँ नि, याद आएन।
मिठाईहरू दिने।
अहिले काठमाडौँ आएपछि मिठाईहरू साप्चो साप्चो पकाइदिने दुई तिनवटा होइन।
होइन कि बाटोमा हिँड्नको लागि चाहिँ मिठाई सिठाई दिने भने भिडियो राम्रो आउँछ होला, भ्यू राम्रो आउँछ।
अनि हरिया मकै हरिया मकै हरिया, यो हो है, यो हो बोर्डर।
ल यहाँबाट है
अब हामी काठमाडौँ छिर्दैछौँ।
काठमाडौँमा नुवाकोट यहाँबाट।
नुवाकोटबाट अब हामी काठमाडौँ छिर्दैछौँ।
अब कहाँनिर हो?
काठमाडौँ काठमाडौँ होटल ओ ल गएर आइसक्यो।
ऊ त माथि रहेछ।
म त जान्न है, हिँड्न अल्छी लाग्छ,
किन? झन् होला त्यहाँ रोक्नु पाउँदैन पाउँदैन।
म बस्छु नि।
उसले खाना खानु भने मैले उसले
कहाँ कहाँ बोल्न सक्नु होला?
मम्मी पनि खाने भए।
के गर्ने?
छिटो गर्नु दोकान बन्द के भन्दा उनीहरूलाई
त्यहाँ राख्नु मिल्छ, त्यहाँ राख्नु मिल्छ होला।
टाउको बाहिर आउनु अन्त
ऊ उता उसले बोलाउँदैछ फेरि।
यता यता
ओए आइज पार्किङ आइज भन्दैछ क्या उसले।
के गर्ने के गर्ने?
ट्राउट माछा किन्ने भएपछि त मिल्छ होला नि त।
होइन नआउने हो त।
त्यता घुमाएर आउने होला। के गर्नु होला?
त्यहाँ खाना भन्दा कि
कहाँ बस्ने हो खाना?
खाना खाना हुन्छ अनि माछाहरू हुन्छ।
सोध्नु, खाना सोध्नु अनि
माछा ट्राउट माछाहरू हाम्रो ठाउँमै छ।
माछा लान मिल्छ।
लानु मिल्छ, लानु मिल्छ।
हो
हजुर, आउनु। पार्किङको सेवा सुविधा भएको छ।
छैन।
गाडी निकालेर दिँदै
पक्र पक्र गाडी आउँदैछ, पक्र। छोरी नसक्नु होला पैसा चाहिँ
बुझौँला बन्द रहेछ हेर्नु कति छ भनेर सोध्नु पर्ने है। यता भइसक्यो भन न, यता बुक भइसक्यो भन्न भन।
भइसक्यो यता।
हजुर हजुर, होइन, यताबाट आउनु।
यता भनी आउनु भयो, यता भनी आउनु भयो। होइन, यता भन्नुभयो नि।
उता जाने तपाईँहरूको विचार अब।
हजुर,
तपाईँ आउनु, माथि पार्किङ छ, ट्राउट माछाहरू सबै खाना बस्न राम्रो छ।
यता भनी आउनु भयो, यता भनी आउनु भयो।
यता जाने हो बाबा।
कता यस्तो धेरै लोकको मान्छे आउँछ होला है।
नद्राक्षी।
लोकल कुखुरा मजा।
अब यहाँ चाहिँ तिमीहरू खाऊ तिमीहरू खाऊ भन्ने होइन, जे छ झामझुम खानु है, इच्छा लाग्यो खान्छ।
खाना मात्रै बनाउँछ।
अब यहीँदेखि भाउचर लिएर आउँदैन।
त्यति झ्याउ मन 55,000 अहिले लिएर हिँड्नुभएको
ए मेरो एक महिनाको स्यालेरी।
कहिले ह्याप्पी बर्थडेको दिनमा त भने अब जहिले पनि खाने होइन, जहिले पनि खाने होइन।
तपाईँको फेरि 1000-1500 होइन कि सिधै 10-15 हजारै हो। आउन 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 आउनु पर्छ।
अनि यो मान्छेलाई पनि 500,000 खुसीमा हाल्नु परेन।
आमा
त्यत्रो त्यत्रो मान्छेलाई आफ्नो इच्छामा हुँदैन।
मलाई दिनु नि, मलाई दिनु न त्यसलाई पैसा।
तिमीले आउन भनेको तिमीले आउन भनेको
झरेर भन्छु नि त दिने भए, झरेर भन्छु नि हुन्छ
अब भनेको त अघि नै भन्नु पर्यो। अब मलाई चाहिँ यस्तो खानु सक्छ 55,000ले भन्दा कमले यसो उयो गर्नु मन लाग्दैन, आनन्दले हिँड्नु देखेको
तपाईँको।
ठ्याक्कै माने
होइन।
राम्रो राम्रो ब्रान्ड हुँदैन है यहाँमा।
मोबाइल चलाएर
उसले हेर्नु, उसले गाडीहरू
राम्रो है।
हुक्का ठुलो आएन।
ए तिनीहरू पनि भर्खर निस्केको मामा। हामी गाडीलाई उसले गाडीमा बोलाएको थियो, माथिल्लो गएन।
खेल्नुपर्छ र म त अगाडिबाट खेल्छु।
उकालो भयो
अनि अहिले हाल्न पो सहिलो भएको छैन।
फेरि भन्नु अब घुम्छ।
अनि
ल सर, यात्रा शुभ होस्।
ल धन्यवाद।
एकपल्ट मसाले गर्नु लागि
तल
मजाले बदमास भइहाल्छ।
माथि उकालोमा तान्दै नतान्ने बाबा। ए ब्याग गियरमा हालेर अगाडि हिँडिराखेको बाबा के भन्नु होला त?
खानु लाग्यो
गएर थुकिन्छ है, यहाँ थुक्नु हुन्छ।
सोध्दैन
ल अँ खैनी खैनी अहिले त त्यही भन्छ नि होला दुनियाँले।
ठ्याक खैनी खाएको जस्तो भयो।
खानपानी है बाबा यो।
हो,
दुनियाँले जे नि भन्छ।
आज दिनभरि एक गिलास पानी खाइँदैन।
खानु न यो पानी अहिले टोइलेट नगर्नु खा क्या।
तपाईँ त घुम्बिना फेरि आउनुभयो।
अँ खोइ हो यहाँ खुल्ला गर्नु हो
ए ल भयो, त्यो भयो भने झ्याउँछ कि हातमै बिल बनाएर बस्नु भएको छ। फेरि बिल बनिनु त भयो पानी दिनु मलाई। अनि हजुर 10मा दिनु लाइसेन्स।
जैसाब लाइस्यो जैसाब। यहाँ ट्राउट माछा पाइन्छ।
ए
खोला छेउमै पाउने भयो नि त। हाम्रो सिस्कुटेतिर पनि गरे हुने रहेछ है।
सुकुटेमा होइन, के अरे अदाइ खेतमा मैले भनेको तिमीहरू पत्याउन्न है।
अँधेरी खोला।
माथिबाट धारो ल्याउने, ए पाइपबाट हाल्ने पानी एउटा खेतमा जम्मा गर्ने, अर्को खेतमा हाल्ने, अनि एउटा ऊ ठुलो माछा एउटा खेत एउटा उमा हुन्छ।
ए मामा, अनि त्यही भएर त्यो बनिराखेको माछामा हालेको हो र अन्तिममा हालेको नि माछा।
अँ
अन्तिम त अझै तल छ बाबा।
अन्तिमको त खोलामा हाल्नु पऱ्यो।
यस्तो हो, अन्तिमको माछा सक्यो होला।
अब त्यो ठुलो हुन्छ नि, ठुलो भयो भने त्यसलाई खोलेर तिनीहरूलाई तल पठाइदिन्छ, सानोलाई माथि राख्छ, त्यस्तो गर्ने हो।
अँ हो।
ए त्यो नजरको हुँदो रहेछ है सर्पहरू जस्तो।
हो यो माछा यति राम्रो माछा हो बाबा, एकदमै हेल्दी माछा हो क्या यो भनेको,
तपाईँ के छ पत्ता?
एकदमै राम्रो माछा हो। होइन कि उमा हेर, नेटमा हेर न, ट्राउट माछा भनेको त्यो भनेको हो।
अब यतिले तपाईँले एक वर्षको आयु थप्छ।
हेल्दी बनाउँछ, मुटुलाई स्वस्थ बनाउँछ होइन, धेरै कुरालाई हेल्दी बनाउँछ बाबा।
हुन त तपाईँले अन्डा
त्यो खाने मान्छे 90 वर्ष बाँच्छन् भनेर त्यो कुरा हो क्या बाबा।
खाने भएपछि माछा नि खायो नि केही हुन्न।
मलाई मलाई ए मलाई खान मन त्यसले भन्नु पऱ्यो, मलाई दिनु सिकाउनु पर्छ मलाई।
माछा त भेजै भन्दो रहेछ। अँ होइन, खान मन नलाग्दा के भन, मैले भनेको त्यो भनेर होइन, तर जे होस् भेजै भन्दो रहेछ कि।
अँ त्यो खानु तपाईँ हाल्न पऱ्यो फेरि, कानले माया गरेर भन्दाखेरि त्यस्तो भन्ने।
साथी कालो खाएँ है, आयो भयो छोड्यो।
ऊ तपाईँले भएको ठाउँ आयो
के यहाँ फोटो खिच्ने?
कालो खाऊँ है,
भयो, अहिले बिहानै खिच्यो
के खाने?
कालो खाऊँ है साथी।
अलिकति न
तपाईँलाई त होइन, अब सुहाउँदैन, अब सुहाउँदैन,
किन मैले खानु हुँदैन र? किन
पर्दैन अब।
आउँदैन नुन यहाँ छ ल।
नुन
नुनहरू खुर्सानी अहिले चाहिँ खुर्सानी पिरोलाई पानी खाइँदैन।
ल
कति फेल भनेर मर्दो रहेछ है। छ्या पख है
पानी छैन। अब उठ्ने गाडी भेट्यो।
अब कति मात्र छैन है मामा, एउटा पनि छैन।
कति बाटो अलिकति आउँछ अब।
अँ अलिअलि छ भने खाऊँ न त।
के बाबा, कुनै गाडी छैन नि, मैले बाटो भनिरहेको छु, कति बाटो कुरा गरिरहेको छु।
दिनु
अँ बाटो कस्तो लाग्यो कानलाई? ओइ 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 आइरहेको झ्याप्प
दिनु
अब मामा हजुरले त खानुहुन्छ नि खाने होइन भनेको
अँ अगाडि के खान्न खाएको भयो?
खाएको भने।
अब अति ओभरलोड हुन्छ कि फेरि।
काट्नु के हुन्छ?
हो हुन त मारिको। ए आज हामीले गाएको धेरै खाएर नि होला साथी, मारिको डोज मुरेको।
अँ
हो काट्नु खानु राम्रो हो नि, हाइलाइट।
त्यही भएर पिसाब फेर्दा आउँदाखेरि मरेर आएको थिएन क्या।
अँ हाइलाइट लाग्छ नि त, डिहाइड्रेट हुन दिँदैन। ए जता पनि राम्रो ए ट्राउट माछा जता पनि भने यहाँ पानी परिराख्ने भएर जहाँ पनि पाइँदैन। सानी ए कानलाई भन्न लागेको मैले, तिमी पोखरा आएको बेलामा तिमीले माछा खाने भएको भए मैले तिमीलाई भुर्दुङ खोला लिएर जान्थेँ
अँ
हो साथी।
है।
ल।
भुर्दुङ खोला थाहा तिमीलाई?
अँ
हो भुर्दुङ खोलामा यो चाहिँ के हो अनि ठुलो राम्रो ट्राउट माछा पाउने ठाउँ छ, माछाको चाहिँ राम्रो ट्राउट भन्ने छ त्यहाँ।
अँ
ठुलो होटल छ, पुरै माछै माछा, पुरा खोलाभरि ऊ बनाएर यस्तो माछाको ऊहरू बनाउँदै बनाउँदै त्यहाँ तिमीले हेर्दा पनि यति रमाइलो लाग्छ।
अँ
मान्छेहरू जाँदै आफैले रोज्दै यो निकालिदिनु भन्दै त्यो निकालिदिनु भन्दै माछा निकाल्दै उ गर्छन्। उमेर म दुई तिनपल्ट गएँ खालि, उमेर म दुई तिनपल्ट गएँ, भिनाजुहरू ज्वाइँहरूसँग दुई तिनपल्ट गएँ।
गइराख्नु। अँ
पोखराको मान्छे वर्षमा एक दुईपल्ट त्यहाँ गएकै हुन्छ क्या माछा खान।
अँ अँ अँ।
त्यस्तो रमाइलो ठाउँ
अब यही भिडियो त बन्द भएर चाहिँ यसो गीत बजाए त हुन्थ्यो नि,
तिमीलाई लैजान्थेँ मैले त्यो ठाउँमा। त्यही भिडियो अँ है, भिडियो भन्दा भयो
गीत बजाए हुन्थ्यो नि यसो।
अहिले लगाउँला नि त भिडियो नि। तिमीले माछा खाने भएको भए मैले तिमीलाई लैजान्थेँ राम्रो तर नखाने मान्छे त्यति बेला मैले पनि खान्थिनँ। अब तर्क छैन है बाबा।
अँ
अँ उमा
गयो गयो गयो।
ए त्यहाँ गइन त खोप लाउनु गएको होइन त नि, त्यतैतिर हो नि।
हो।
तर त्यहाँ ठाउँ पनि एकदमै रमाइलो छ कि बाबा। एकपल्ट गएँ भने अर्कोपल्ट पनि जानु। अब हामी पोखरा जाँदाखेरि लैजान्छ है भाइ। तिमीहरूले भेला त म खाने, खानको लागि मात्रै नभएर घुम्नको लागि पनि हुन्छ नि त। त्यो गर्नै हुँदैन
हुन्छ,
है। अहिले पोखरा जाने हामी जापानको भिजा लगाइदियो नि।
ढुक्क हुन्छ।
अनि जापानको भिजा लगायो। अब तिमी जापान जाने एक महिना छ, एक महिना घुमौँ भनेर अनि हुन्थ्यो,
मलाई त आनन्द हुन्थ्यो 5 वर्ष।
आनन्द हुन्थ्यो। 5 वर्ष जिन्दगी नै आनन्द हुन्थ्यो नि, होइन त नि? जिन्दगी नै भयो।
5 वर्ष आउँदिनँ थिएँ।
5 वर्ष आउँदैन। अनि आत्तिएर मम्मीलाई मम्मी बा हामी आत्तिन्छ होला मम्मीहरूसँग। अब यताबाट जाने हो, बाटो अप्ठ्यारो छ है। मम्मी म त खोज्न आउँदिनँ मम्मी, अप्ठ्यारो लाग्यो, म त आउँछु। ल ल आइज, त्यसो भए आइज, अप्ठ्यारो लाग्यो भने आइज।
गाउँतिर दुःख गरेको मान्छेले चाहिँ, गाउँतिर दुःख गरेको मान्छेले चाहिँ खमेर काम गर्न सक्दो रहेछ।
नेभर।
हामीले आउँथ्यो होला है बाबा।
काठमाडौँमै बसेको मान्छेले चाहिँ नसक्दो रहेछ। मेरो त एक वर्षमै आयो छोरो, रुँदै खरान्दै म त सक्दिनँ भन्दै गरेको गरेँ भने अनि गरेको गरेको गरेँ गरेर अनि ल ल आइज भनेर अनि आयो भनेर भन्दै थियो हाम्रो अफिसको एउटा दिदी छोरा।
म गएको भए म पनि आउँथिनँ होला बाबा, म जापान जान लाग्यो। ए भगवान्। हाम्रो घरतिर पनि धेरैजना युके गएको, जापान गएको मान्छेहरू, केटाहरू, हाम्रो साथीहरू नसकेर आए।
आत्तिन्छन् क्या मान्छे, केही काम नगर्नेहरू, केही काम नगर्नेहरू आत्तिन्छन् क्या। अब काम हुन्छ नि त, उभे उभे गर्नु पऱ्यो नि काम हुन्छ।
अनि जापानमा त साह्रै हुन्छ नि, आम्दानी पनि छ।
अब उभिएको काम पऱ्यो भने हामीलाई पनि एक महिनासम्म उ गर्न गाह्रो हुँदैन त बानी लाउनु।
अनि तिमी गर्नु सक्छौ त? कि यहाँबाट जाने है बाबा?
सक्छु।
हजुर
कहाँ हो?
काठमाडौँ जाने है बाबा?
हजुर,
यहाँबाट जाने,
को बोल्नुभयो? ए हजुर, म त यतै छु काठमाडौँमै,
यताबाट जाने र खाने, यताबाट जाने
काठमाडौँमै छु यतै,
कहाँ कहाँ जाने?
काठमाडौँ।
यतै गौशालातिर।
सरको जाने बस आउँदो रहेछ सर, होइन त?
हजुर,
बस सरहुटेदेखि आउँदो रहेछ।
ए
गौशाला चाहिँ अब गौशालाबाट अलि तलतिर ओह्रालोतिर नयाँ बस्ती। किन? हजुर, यतै हो अहिले। हो हो हो, आज त बिदा होइन नि, आइतबार हो नि। ए काठमाडौँ आउनु भएको छ? ए म त अहिले आज चाहिँ म बिदा भनेर यता घुम्नलाई निस्केको, अब फर्किँदै हो काठमाडौँ।
काठमाडौँ छिरिसक्यौँ हामी। अब
यता भ्याली बाहिरतिर गएको थियो, धादिङतिर। अनि अहिले फर्किँदैछु म त भर्खरै यहाँ थानकोटभन्दा अलि अगाडि आइपुगेँ। ए अनि कहिले भोलि नै फर्किने हो र? ए हजुर। ए ए ए गाडीमा जाने हो? गाडीमा फर्किनुहुन्छ? ए ल ल, बिहानैतिर
किन तर्सिया?
अनि तिमीले चलाउन जान्ने भएपछि तिमीलाई थाहा हुँदैन
थाहा भए भेट्नु हुन्थ्यो, अब बिहान थाहा भएन।
ऊ त माथिको दुइटा हो यो,
ल सम्झिनु भयो, खुसी लाग्यो।
यो कुन माथि हो?
ऊ त माथि दुइटा।
होइन, यो चाहिँ गियर हो होइन। जस्तै कस्तो भने अब
स्पिड लानु पऱ्यो।
बोल्ने मान्छेको त जिन्दगीभरि पनि बोली
एक नम्बर दुई नम्बर।
अँ अँ
चेन्ज नहुने है साथी।
प्रयास भन्ने साथी रहेछ कि त्यो रेदो हामी कलेजको आरआरको।
ए।
अनि नम्बर त अब मसँग थियो होला पहिलाको मोबाइलहरूमा।
यो नम्बर त कसरी भयो त?
होइन, यो नम्बर त उसँग थियो, मसँग चाहिँ उसको नम्बर थियो फोनहरूमा। अब सिममा त हुँदैन नि त हतार हतार।
अँ।
अनि काठमाडौँ आएको अरे विराटनगरबाट हिजो, के के काम गरेर आयो अरे, आज भयो अरे, पशुपतिमा छ अरे। अनि पशुपतिमा होइन र फोन हान्छ। अनि उसले भन्यो कि पशुपति हुन्छ त म।
अनि के भन्यो त?
अनि ठिकै छ, अनि केही भएन, एउटा इम्पोर्टेन्ट कामले आएको थिएँ, हिजो आएँ, आज काम भयो, अब भोलि बिहानै जान्छु।
ए।
ल ल ल, बिहानतिर भन्नुपर्छ कि।
कहाँ अन्त कहाँ भ्याइयो होला नि तपाईँलाई सोध्नु।
बाबा यहाँ मोबाइलमा जाने हो र?
होइन।
ए होइन होइन, उसले मलाई यत्रो नजानी, उसले मलाई यत्रो समय पछाडि 2 वर्ष 3 वर्ष पछाडि पनि
हामीलाई
ढिला हुन्छ।
सम्झेर फोन हानेर नदा भनेर भनेको ठिक छ। बोल्ने तरिका के, हेलो नदा भन्छ भने मलाई भोलि फोन हानेछ भन्छु।
को को हो को हो? नचिनुन्जेल छैन।
अफिसबाट त त्यताबाट त हान्दैन थिएँ भन्छु कि।
नचिनुन्जेल त कता कता अनि कता भनेपछि को हो को हो होइन।
बाबा हात पोलेर हावामा गएको आनन्द आएको, अनि हात निकालेर
त्यस्तै भयो, मलाई त्यस्तै भयो, मलाई त्यस्तै भयो,
खोर्सानी छ्याप्पै समाउनु भयो नि त।
त्यस्तै भयो। अझ मेरो 2 वर्ष त के भयो, मैले त लदन बदन पारेको होला।
त्यही त अगाडि त।
बाबा हिजो फिल्ममा किन आँखामा खुर्सानीको धुलो हाले?
कुन फिल्म?
अनि फिल्मै हो।
हिजो एउटा फिल्म हजुर होइन, हलमा घरमै
नाइट। नाइट। त्यही त नाइटमा सुत्यो होला।
हर हालतमा सम्म जाने है, रियल लाग्छ मलाई यस्तो कुरा चाहिँ।
केमा हेरे?
कम्प्युटरमा के रे बाबा?
रियल रहेछ होइन फिल्म।
रियल फिल्म, रियल कथामा आधारित
यतातिर त खाजा खानलाई पनि धेरै वेट गर्नुपर्ने।
मामा यहाँ त जोडा पनि पुरा त्यो छोला भटुरा पनि जोडाको पोस्टर छ त मामा।
हो।
हो, अहिले त्यहाँ
चना आलु नभने छोले आलु भने हुन्थ्यो नि है।
अँ म यहाँ एउटा खाइदिन्छु कि सानी।
खाने हुन्छ हामीले अस्ति नै खाएको नि बाबा, ऊ यहाँ होइन, हामीले खाएको याद छ तपाईँलाई? त्यही दोकानमा हो, उता भित्रपट्टि बसेर खाएको नि।
हजुर, त्यहाँ खाइदिनु न, त्यहाँ खाइदिनु न सानी,
अनि यहाँ गाडी राख्नु मिल्छ मिल्दैन,
तपाईँलाई भोक लाग्यो?
त्यहाँ एउटा खाइदिनु।
भोक नै लाग्छ होला नि, केही खाएको छैन।
हो त लागेन, त्यो बुढीको मुख देखेँ नि। होइन,
बस्ने ठाउँै छैन।
गाडी त यहाँ राख्न मिल्ने रहेछ,
होइन,
राम राम भयो,
यहाँ राख्न मिल्ने रहेछ।
बस्ने ठाउँ माथिपट्टि।
अलिक ठुलो ठाउँ भयो नि।
उहाँ उसले मुन्डा झन्झन टिपेर हालेर टाप।
मुन्ना मुन्टिने अनि ए
उसले सबै टिपेर मुन्ने छ। आज डेन्जर पिरो खाइदियो, मर्न त मरिँदैन होला।
त्यो उसले केही हुँदैन बाबा, यो डल्ले खुर्सानीले
अँ, त्यो भन्ने मात्रै रहेछ, खै कस्तो पिरो हुन्छ।
उसै त मलाई हिजोदेखि पेट काटेर कस्तो गाह्रो भएर।
हुँदैन है बाबा। अनि डल्ले खुर्सानीले केही हुँदैन, डल्ले खुर्सानीले कहिले केही हुँदैन, सबै हो
झ्याउ लाग्ने भने तपाईँलाई केही आइडिया छ?
छ नि डल्ले खुर्सानी।
यो जिमेलको हरेक पोस्टलाई एकैचोटि डाउनलोड गर्ने जम्मै फाइलमा सेभ भयो क्या अहिलेको भिडियोहरू।
मामा ह्याप्पी बर्थडे, मामा ह्याप्पी बर्थडे है हजुरलाई।
धन्यवाद,
Happy birthday to you.
Thank you. अरूले भेटेर म अहिले पो भनेको थिइनँ, बल्ल भने।
बिहान भनिहालेँ भनेर हो तपाईँलाई।
बेला बेलामा एक एक घन्टा भन्नु पर्दैन, एकपल्ट
ठिकै बिहान।
अन्त दिनुभयो न,
भनिदिनु हाल्यो। बाबा यहाँ पानी खाने हो र?
Happy birthday.
बरु बोतल चाहिँ भरेर ल्याऊ सानी।
धन्यवाद। ए अँ
Happy birthday. खाना हुने हो र?
हो, पानी
हो, ऊ म त्यसो जारमा थापेर
Happy birthday to you.
खानु।
एक जार थापिदिनु।
Thank you.
Happy birthday.
बाबा दुईवटा बोतल छैन होला?
छैन एउटा पनि।
Happy happy birthday.
अर्को बोतल खोइ केही थियो बाबा? पछाडि हेर त।
उता तल झरेको सानी, मेरो मुनि छ बोतल झरेर यहाँबाट उता गएछ।
Happy happy birthday. छैन मेरो मुनि। मेरो यहाँ लुगा च्यात्ते लास्टो भइसक्यो। खोइ।
ए भित्र के भएन आफै निक्ल्यो।
खोलेकै हो कि त्यहाँ निउरी नै नमिलेर।
ए अप्ठ्यारो भएन? ए खोल न खोल, के भएन?
हुन्न होस्।
एक भन नानी, सुन न, त्यहाँ पानी थप्दैछन् तिनीहरूले, के भन भने हामी हिँडिहाल्ने हो। एक एक एक
यता यता तान्नु त, तान्नु
ल जाऊ जाऊ बाहिर जाऊ।
एक एक अँ नानी, हामी हिँडिहाल्ने, एकपल्ट थप्न दिनु न भन कि।
भयो। अबि अँ अबि
त्यसो भन्दै भन्दैन, सिधै छ।
पिरो त खतरा त।
ल ए बोरा बोरा ल्याउनु भएको छ, पुरा बोतलै बोराको बोरा।
अर्को बोतल छैन पछाडि छ नि, हेर त।
ह्याप्पी बर्थडे बाबा, I love you.
Thank you.
अबे
हातमा किन
प्यालो छ त।
धन्न ल्याएर थप्ने है, ल्याएर थप्ने।
अहिले भात खाँदाखेरि प्यालो। बाबा happy birthday.
Thank you. यो अन छ बाबा।
छैन,
त्यहाँ ए उसलाई फोन हान्ने भनेर है बाबा,
बेलुका गर्न मिल्ला जस्तो छैन।
त्यो मान्छेलाई फोन हान्ने भनेर है, त्यो मान्छेलाई फोन हान्ने भेटेर न है,
हजुर, हान्नु न एकपल्ट। भेट्न त भेट्ने, मलाई चाहिँ इन्ट्रेस्टै छैन त्यो मान्छे, किन महिना दुःख धेरै हुन्छ।
हेरौँ न के हो बाबा त्यसको नाम? राम्रो घरमा फोटो लिने।
पसल मिल्नुभयो भनेर सोध्नु न। हामी यता स्वयम्भूतिर आएको थियौँ आज, अनि मिलाउनु भनेर भन्नु न, दाइले आउँदिनँ भन्नु।
कति लामो कुरा गरेको।
मिल्थ्यो बाबा।
हेलो नमस्कार सर। हेलो हेलो नमस्कार सर। कतातिर हुनुहुन्छ नि? ए यता स्वयम्भूतिर आएको थियौँ कि हामी, अनि यसो त्यतातिर आऊँ कि भनेर हो। सिधा पाइला चोकमा आएपछि तपाईँलाई फोन हाल्छु है। हजुर, त्यो उता के अरे सैनिक जाने बाटोतिर होइन? हजुर हजुर। ए ल ल, म फोन हाल्छु हजुर। ल ए ल।
जाने
हेर्दैमा के भएन होइन, हेर्दैमा गर्नै पर्छ भन्ने छैन।
जाने टाउरोमा
विदेशमा छ विदेशी
जाने
ओसो माया।
ए
के भन्छ ओसोलाई?
त्यस्तो भन्दैन, छैन।
गीत बजाउनु न, कस्तो टाउको दुख्यो क्या।
गीत बजाउन मैले बजाउँ
अनि तपाईँकैबाट होला नि लोकदोहोरी हिन्दी,
ल।
हिन्दी भए नि हुन्छ क्या।
तिमीले छ
छ ग्यापमा भयो भने धेरै गाह्रो हुने रहेछ के।
केमा
ऊ मिन्स हुने ग्याप भयो भने धेरै हुने डेटदेखि मेरो 13 गतेदेखि हो क्या मलाई ढाड दुखेको, पेट दुखेको
भएन। अब भएको भए अम्केर आनन्द भइसक्थ्यो है।
सकिने बेला। अँ त
इक्जाम हेरे नभेरे जस्तो क्या, इक्जाम आउँदैछ, इक्जाम गयो मस्त हुन्छ।
अनि त्यो नभएपछि त्यो दिनदेखि दुखेको कि मलाई। अस्तिको पालि ठ्याक्क भयो, 2 दिन दुख्यो, आनन्द भयो है। अहिले दुखेको छ। हो गया, प्यार हो गया, रात हो जिया, माफिया माफिया माफिया।
आमाले हो मैले होइन।
के बाबा त्यस्तो नगर बाबा,
कपाल तान्नुपर्छ। हो जिया। के अगाडि आउने भने हो?
माछा नपाइने ठाउँ कहीँ हुँदैन रहेछ बाबा, जता पनि माछा।
त्यसकै लागि त आउँछन् होला क्या मान्छे।
ए आइसक्यो आर्मी क्याम्प।
खोइ
ए आर्मी क्याम्प
कहाँको आर्मी हो यो?
ए होइन, नेपाल उता क्याम्पमा रहेछ।
अनि तपाईँ त थानकोट पुग्नु भयो होइन र?
अन्त कहिले कहाँ
उहाँ थानकोट आउँदैछु भन्नुहुन्थ्यो।
यो तिमीहरूले यताबाट होइन ऊ कौकम जाने भनेको होइन अघि नै?
हो कताबाट?
अहिले के भन्छौ त अब? यता अहिले हामी गएको ठाउँतिर अब के भन्छौ त?
ए होइन होइन, अर्को बाटो पनि थियो, अब तपाईँ त्यो बाटो आउनुभयो होला भन्छु।
होइन कि यताबाट आउँदा यताबाट होइन कौकम जाने भन्छौ नि, अब के भन्छौ त?
हजुर अब ठिकै छ, राम्रो हो, हामीले सही ठाउँमा जान मिल्यो।
बाबा अब तिमीले भन्ने त्यता होइन होला भन्दिनँ होला नि कहिले नि, के भन्छ
भन्छु भन्नु न,
भन्दिनँ भन्छ होला भोलि चाहिँ।
अब थाहा हुन्न नि त, दिमागले काम गर्दैन।
ए म बनाएर खालि भिडियो बनाउनुलाई बनाऊ
एउटा मात्रै कुरा दिमागले काम गर्दैन।
आज पुरै निन गयो है।
अहिले पनि अँ भने अहिले त कस्तो थके लागे जस्तो भएको, अब त कस्तो थके लागे जस्तो भएको।
गयो बाबा। ए पुरा फेर लाग्यो अनि
तपाईँ पनि आउन चाहनुहुन्छ, तपाईँहरूको ब्रेकअप भएको छ भने यहाँ आएर रुन सक्नुहुन्छ। गयो एलिना चौहान आरोको ठाउँ।
त्यसलाई जो पनि आउने रुन ठाउँ
त्यो नोर्मिनी भन्ने नि यहाँ आउने रहेछ।
जो नि ब्रेकअप हो त्यही केटी अहिले फोटो देखाएको थिएँ नि।
को छ
ए रुन्ने के?
जो नि ब्रेकअप भएपछि अनि हुत्तिँदै यहीँ आउने
को?
ए हो रुन्ने, जति बेला रुनु
रहेछ क्या।
ए ए अँ म त उमेरमा आएर यतिको भएको बाबा, न त मरिसक्थेँ।
मिलाउने।
मरे।
अनि
होइन के उछिटिनुहुन्छ
पातलो भएर
ए नसक्दै जाने।
मलाई। सबलाई दिएको थियो हातमा। उही होटलमा चढाएर आउनुभयो। अब देखाउँछु तँलाई जामाचो जाने बाटो है।
ओ
काँक्रोको
काँक्रो पेटमा काँक्रो बाहेक केही छैन।
काँक्रोको ऊ अमिलो पानी आएको हो, ढ्याउ ढ्याउ के।
ए मोटोमा जानुलाई हिँड्दै हिँड्दै आउनु।
गाडी आउँदैन, मन माछा पर्दै हिँड्दै आउने।
त्यता गाडी आउँदैन।
आउँदैन। अघि भनेको तपाईँले गाडो काठमाडौँ जानुभएको थियो नि, हो त्यो खोलोबाट चाहिँ जाँदो रहेछ क्या।
अँ ए बाबा भन्दै बस्ने तिम्रो यताको हो नि बोल्नु न।
सकी सकी रे सकी सकी।
कस्तो थियो नष्ट भयो।
हो नि, के भन्दै हुनुहुन्थ्यो
को हो?
यो एरियाको एउटा घर थिएन साथी।
अहिले? 40-50 लाखमा घर आउँथ्यो अहिले, अहिले
म काठमाडौँ आउँदाखेरि
तपाईँ काठमाडौँ आउँदा भक्तपुरमा नि घर थिएन नि।
म 70 सालमा काठमाडौँमा यहाँ पहिलो पटक औसो आउँदाखेरि, होइन 70 सालमा म औसो आएको थिएँ क्या।
अनि हजुरबाले जस्तो कुरा गर्थ्यो है यसले।
औसो आउँदाखेरि यो एरियामा घर भनेको एकदमै फाट्न फुट्न थियो।
त्यही त, अहिले तपाईँको भक्तपुरमा
अहिले जग्गा भनेको फाट्न फुट्न छ।
पनि थिएन क्या। अहिले त सानो टहरा भयो नि बनाएर बसेको क्या मान्छे, किन गाडीमा पुगेर आइहालिन्छ भन्ने भयो क्या।
अँ अँ राम्रो राम के अरे अम्बिका देवीको घर चाहिँ
पातलो थियो, अझै पातलै छ यता उता हेरिकन।
आफ्नो आनन्द हुने भन्दा झ्याउै है बाबा। अम्बिका देवीकोमा क्या हिँड्दै हिँड्दै जाँदा धेरै टाइम लाग्छ है। शान्ता देवीको, अम्बिका देवीको
कसरी आएको?
आउने हो भने बाटो कति पाउनु छ फेरि। ल हामी अब आज घुमेर आयौँ। मैले मात्रै खाएँ, यिनीहरू भोकै छन्, यिनीहरू केही खाएको छैन। अब
किन कुवाले हामीलाई खाना
यिनीहरूलाई चाहिँ मेरो कम्पनीको ओहो मान्छे अनि त्यहाँ हेर्ने भिडियो बनाउनु यता कति राम्रो बनाउनु थियो।
ए काठमाडौँ डाँडा आउने, काठमाडौँ अर्का घरको भिडियो बनाउँछ के त? आफ्नो घर छैन
आफ्नो घर भएन, एउटा भिडियो एउटा घरलाई कति भिडियो बनाउँछ यहाँबाट।
भयो नि त, आफ्नो घर भएको
आफ्नो अर्को घर पनि आफ्नै हो, सबैलाई आफ्नै सोच्नुपर्छ।
कहाँ आफ्नै महिनामा भाडा तिरेन भने कसरी बन्छ?
अब भाडाको महिनाको 2 लाख 3 लाख किस्ता तिर्नुभन्दा त म महिनाको 10,000 भाडा तिर्न आनन्द भयो नि।
आनन्द हुन्छ तपाईँलाई।
2-3 लाख रुपियाँ किस्ता तिर्नु पर्यो अनि बल्ल थाहा हुन्छ।
त्यही त है
अब जापान गएर घर किनेपछि अनि थाहा हुन्छ कि कति कति गाह्रो हुन्छ।
है है। एउटा त्यो उसको छ त है, जोडी बनायो, त्यो अर्कै हो।
है होइन नै नै
अर्को अर्को नेपाली त्यही क्या छ त, के भन्छ, पहिला उसमा खेल्थ्यो नि, तालु डन भन्दै खेल्थ्यो नि, पशुपति प्रसादको हिरो क्या।
नेपाली
अनि
अँ अँ त्यसले त्यस्तो आफ्नो फिल्म
त्यसले क्या ओहो भस्मे
भस्मे
भत्मे ए भत्मे के नाम?
ओहो जोडी जम्या छ है, अँ है दुईजना हिँड्यो
विपिन गाई, विपिन गाई,
हजुर
है गर्छ
विपिन गाई।
ए विपिन अँ
विपिन कार्की क्या, ओहो जोडी जम्या छ है भन्ने टोन छ क्या एउटा, भरे सुन्नु है।
हामी माधव भिनाजु,
म त ढुङ्गेलाई त एक आँखाले देख्न सक्दिनँ।
ए माधव भिनाजु र त्यो
झोले
किन त्यस्तो भन्ने हो अनि?
को साथी शम्भु भिनाजुको छोरीको,
एमालेको
एमाले भन्दैमा नराम्रै हुन्छ मान्छे।
शम्भु भिनाजु, शम्भु भिनाजुको छोरीको घर यहीँ हो कि यहाँ तल कदममा होइन?
हो?
तिमी पहिला एमाले हुँदा मैले तिमीलाई
तपाईँ पनि एमाले हो?
4.5 4.5
कहिल्यै उ गरेँ?
तपाईँ एमाले हो?
तला घर हो कि।
होइन, म मान्छे हो।
म पनि मान्छे हो।
अनि
ढुङ्गेल एमाले हो नि त।
भयो के भन्नु, आफ्नो आफ्नो विचार त राख्नु पाइयो नि त।
अनि देशमा तपाईँले मान्छेले एउटा टोयलेट बनाउनु त एक महिनासम्म दुःख गर्नुपर्छ, देशकै आजको भोलि बन्छ र?
अनि भन्दैन
अनि किन त्यस्तो खेदो खैरो गर्ने त?
कसले खाँदैन?
तिनीहरूको उद्देश्य भनेको नै कसरी हुन्छ बालेन सरकार ढाल्ने मात्रै छ क्या।
होइन, उनीहरूले आफ्नो धर्म निभाएको हो।
धर्म खै कहाँ पुग्यो त्यही पनि गीत पनि धर्म
कति वर्षको धर्म हो नि त्यो त है। गीत उठेको बेलामा है।
धर्म।
ए
अनि म त राख्छन् पोस्ट अनि कमेन्ट गरिदिन्छु जनता भेडा भएर।
होइन, तिमी किन नजाति हुनु पर्यो अनि?
माता भिनाजु थाहा त्यो दिन त्यो वर्तमानमा जाँदा नि एकचोटि बोलेर मेरो अगाडि अनुहार देखाउन नसकेका नि।
उता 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 गरेर बसेका थिएँ भन्छ भनेर, भन्ली भनेर, किनकि पहिला पनि भन्थेँ नि त प्याच चाहिँ भन्छु।
त्यसले मलाई जति के भन्छ त्यही भएर बोल्दिनँ भनेर त्यस्तो भन्ने होइन। मान्छे चिन्ने हो भइहाल्यो न।
चिनेर नबोल्यो भने हेपिने रहेछ क्या, जवाब पर्ने रहेछ।
तिमीसँग झगडा गर्ने किन बस्नु पऱ्यो तिमीलाई?
होइन, रिसायो भने यो रिसाउँछ भनेर अर्कोचोटि बोल्दा रहेछन्, रिसाएन भने हेप्दा रहेछन् क्या। बुझ्नुभयो? बुझ्नुभयो नि?
बुझ्दैन म, बुझ्न चाहन्न।
नबुझ्नु, नबुझ्नु।
भित्र ल्याउने बित्तिकै पोल्न थाल्ने, यहाँ थाल्ने मात्रै आनन्द आउँछ।
धेरै पोले सबैलाई पोल्दो रहेछ त, लाप्चेलाई चाहिँ पोल्दो रहेछ क्या अरे।
अँ पोलेन।
अनि के अरे मलाई त केही पनि हुन्न, आँखा बाहिरले गर्छ, त्यसलाई चाहिँ पोल्नु पर्ने भित्रभित्र।
अनि पोल्दैन भने अर्को खुर्सानी हातमा छर्ने मुखमा लाने हुन्छ त।
हो त्यही त भन, फेस राम्रो पनि हुन्छ।
राम्रो हुन्छ हो,
के थाहा
कसले लाउँछ होला है।
के अरे उहाँ मेरो मैले घरमा अचार मोलेर काठमाडौँ आउँदाखेरि मेरो 12 बजी घरबाट हिँडेको छ भने बेलुका 8 बजीसम्म, त्यति बेला लाउँथिनँ नि त।
त्यो पन्जा लाउँथेन, प्लास्टिकको पन्जा।
अनि 12 बजे घर अचार मोलेर हिँडेको थियो भने बेलुका 8 बजीसम्म पोलेको छ क्या मेरो। त्यसरी भातसँग मिचेर खाँदा नि पोलेर अस्तितिर घरमा त्यो यहाँ काठमाडौँ ल्याउन भनेर खोर्सानी टिपेको पोलेर घर यो घरहरू भत्किने दिन कहिले आउँछ होला है?
त्यस्तो नभन न, किन त्यस्तो भन?
त्यो भने होइन क्या मैले भन्नु खोजेको, त्यस्तो त्यो भत्कियोस् भुइँचालो आओस् भने होइन, यो सम्भव भएर फेरि हुन्छ कि हुँदैन होला भनेको क्या।
हुँदैन, किन हुन्छ त्यस्तो?
हो त्यसरी बुझ्नु न तपाईँ फेरि।
तिमी आफ्नो तिम्रो यहाँ घर हुन्थ्यो भने जापान गएर आएपछि यहाँ जापान घर बनाएपछि अनि अरूले तिम्रो घर भत्कियो हुन्थ्यो भने तिमीलाई कस्तो हुन्छ?
त्यो भने होइन क्या मैले, त्यो उद्देश्यले मैले भनेको होइन, बुझ्नु न।
अनि यहाँ माथि हेर न, कतिको माथि।
मैले त्यो उद्देश्यले भनेको होइन कि मतलब अहिले यति धेरै घरहरू छ, फेरि पनि यो घरहरू सफा भएर सम्भव हुन्छ कि यस्तै बस्छ होला जीवनकाल भनेको क्या।
बुझिनँ के भनेको भन। अँ यस्तै मात्र योभन्दा भर्खर हो।
हो यहीँबाट हो नि नेउको बजार हो, यो यही नजिक रहेछ।
यहाँबाट घन्टाकोमा जाने
अब जामाचो त छुट्टै, यहाँबाट जाने हो, यी जामाचो
औ धन्दा मिरीको बजार नि यहीँबाट
के यहाँबाट तल, यताबाट तल कहाँ जाने?
यहाँबाट हो माथितिर जामाचो, जामाचो हाइकिङ हिँड्दै जाने हो।
यहाँबाट हिँडेर ए
उहीँ माछा पोख्दै हिँड्दै आउने हो, साधन नहुने त 100 रुपियाँ लाग्छ।
पैसा कति दिनुपर्छ हिँड्दै गएको?
तर एकदमै राम्रो हिँड्न त 4 घन्टा सफा छ नि त भित्र, बिच बिचमा पुलिसहरूले सेवा दिएछ।
अनि हिँडेर पनि पैसा लाग्छ? ए
4 घन्टा ननस्टप हिँड्न पर्छ। तपाईँहरू त हिँड्न मजा लाग्यो मात्रै, न त गाडीमै गयो नि माथि एउटा ऊ छ,
4 घन्टा? अनि यहाँबाट त्यो ठाउँ कहाँ जानु हो न?
गाडीमा जानु पनि पैसा लाग्छ तपाईँहरूलाई। अझ जान्छ गाडी, बाइक जान्छ, ठुलो होइन यस्तै सानो गाडीहरू, पिच बाटो उहीँसम्म।
यहाँबाट गाडी पनि जान्छ? ए के गर्नु हो? ए
अनि तपाईँहरूको त्यहाँ गएर एउटा गुम्बा छ क्या माथि, त्यति हो।
ए
तर गाडीमा जानुभन्दा बिचको बाटो रमाइलो छ क्या, एकदमै रमाइलो छ क्या, जङ्गलको बिचमा सिँढी हालेको है।
हिँडेर जानै रमाइलो भयो नि। यहाँ त हिँड्ने मान्छेलाई नै कति अप्ठ्यारो हो।
तपाईँको सफा त्यस्तै, उहाँ खानेकुराहरूको प्लास्टिक छ भने रिटर्न ब्याग ल्याएर तल बुझाउनु पर्छ।
खानेकुराहरू पनि पाउँछ?
के के लिएर हिँडेको भने चेक गर्छ।
ए वहाँ माथि पसलहरू हुँदैन?
माथि उहीँ चाहिँ छ, उहीँ गुम्बा छेउमा चटपटीहरू, त्यो चिप्सहरू, पानीहरू छ। हामी त माछा पोख्दै हिँड्दै आएको हो, यहीँसम्म आउँछ नि साधन छ नि त। अन्त माछा पोख्दै हिँड्दै आएको।
मानसरोवरबाट यहाँसम्म?
किर्सा कृपा अस्सी म 4 जना गएको
ए
अस्ति लाएर उनीहरू।
को को जाने?
किर्सा कृपा अस्सी म
ए ए कृष्ण कृपाले त फोन हान्नै छोडेको बाबा, किन फोन हान्न?
त्यही एउटा फोटो कसलाई हान्छन् र?
भन्दा पनि तिमीहरूलाई हामीहरूलाई
होइन कहिले हान्दैन थियो।
ए कति हतार हो यसलाई।
कस्तो जबरजस्ती छिराएको है, जबरजस्ती हाल्ने
होइन
होइन। हाम्रो कहिले चाहिँ हुन्थ्यो र?
होइन, कृष्ण कृपाहरूलाई लिएर जाने भने खुसी हुन्छ नि त भन्न खोजेको।
होइन, हाम्रो कहिले नि कुरा हुँदैन थियो।
बाबा हामी अहिले यही बाटो जानु मिल्छ
ह्यान्डब्यागको के हो?
आउनु बाबु नानी।
बाबा? के गर्ने?
अँ हो त्यही बाटो जाने।
ल म बनाइदिन्छु ल।
यी साउना होइन के गर्छन् है, चलाउन जाने किन दिनु त?
मैले घुमाउनु भएको हो।
हेर्नु त्यो गाडीको हालत
है
कति कलर नगरे होला क्या, कति वर्ष भयो होला क्या, कस्तो हुन्जेलसम्म चाहिँ चलाउने होला क्या, सोच्नु न। माछा पोखरी आए
आयो।
अब के गर्ने त? यतातिर पार्किङ राख्न मिल्दैन। यो तपोवन हुने होइन।
सोच्नु के तपाईँ पनि हिँड्यो
ए
है। अनि लुगाहरू त्यस्तै पहेँलो रातो रातो खालको पहेँलो पहेँलो खालको।
जेरो जेरो खालको पहेँलो हुँदैन।
के हो सक लगाउनु जुत्ता खस्रो
ए
एउटा राम्रो छैन।
यो राम्रो रहेछ।
रणवीर कपुरको त स्याड होला नि।
ल ल।
बाइक नै बाइक।
पठाउ बच्चा बच्चा तात्ने बस्ने है कुनै कुनै केटीहरू चाहिँ पठाउमा नि बोयफ्रेन्डको बच्चा झैँ तात्ने बस्ने मोबाइल राखेको हुन्छ क्या अगाडि।
अँ अँ यो त पठाउ होइन होला। अँ अँ क्या झ्याउला नि।
झ्याउन के लाग्ने हो?
फेरि मलाई चाहिँ पठाउवालाहरू सबै घिनलाग्दै हुन्छ है, पछाडि समाएर बस्छु, मलाई झ्याउ लाग्छ। झ्याउ भन्दा नि कस्तो फोहोरी फोहोरी क्या चप्पल लाएर चलाउँछ।
घिन लाग्छ।
के गर्नु, कहिले काहीँ त बाध्यता पर्छ, न त म प्रायः चल्दिनँ। कहाँबाट जाने हामी?
अँ त्यता
किन साङ्ग्रो?
त्यता चाहिँ राम्रो हुन्थेन हामी त,
हामी किन साङ्ग्रो बाटो रोज्दैछ?
किनभने यताबाट नजिक हुन्छ नि त, त्यही भएर।
अनि अलिकति कोट लगाएर जिन्सको प्यान्टमा कोट लगाएको छ भने सोच्नु कि त त्यो ठमेलमा काम गर्ने हो कि भन्ने यता हो।
एउटा केटाको भिडियो हेर्न हेरेर तिमीले त्यो एयरपोर्टमा गएर नाच्न पनि छैन नि, नाच्न अमेरिका जान लागेको गाइजहरू भन्दै हेर है, कस्तो नाच्छ नि, डेन्जर नाच्छ नि, हेर्न हेर्न त्यसले लगाएको हुन्छ, टाइट सुट लगाएको हुन्छ नि, तैपनि उतै देखिन्छ नि।
अँ ए अँ मान्छेहरू तर्साउँदै होइन हेर्छु अनि अँ बुझेँ। अनि कहिलेकाहीँ म भुइँ ठटाएर रुँदैन थियो, आमा म जान्न विदेश भन्दै थियो।
हो।
अँ
ऊ हामी त अनि माछा पोखरी, माछा पोखरी।
बाइपास होइन, त्यो त माछापोखरी बाइपास भन्छ क्या।
माछा
ए
बाइस
ए बाइक धारा भनेर
अँ 22 धारा
बिरेली भन्ने नि।
बाइक धारा भनेर माछा पोखरी भन्न आएको
बाइपास नै भन्छ होइन?
हो।
बालाजु बाइपास भनेर
ए 22 धारा।
तिमीले धारा धारा छ क्या यहाँभित्र?
यहाँ छिरेको पनि पैसा लाग्छ
लाग्दैन
ए अहिले मैले बाइस
लाग्छ।
हो?
धारा बाइस भने मैले
तिमी गर्छौ यहाँभित्र?
पहिले कलेज पढ्थेँ
मैले लाउने कहाँ लेखेको बालाजु बाइस धारा।
अँ केमा?
त्यहाँ के सिल्भरमा लेखेको कि नामै लेखेको
त्यही त 22 धारा नि, 22 पास नै भन्छ होइन यसलाई?
बाइपास भनेर चाहिँ बालाजु बाइपास भन के
ए त्यही त होइन, मैले सुने चाहिँ माछापोखरी बाइपास भने जस्तो लागेको छ क्या।
बालाजु बाइपास
हो
के बोल्दा।
कताबाट कहाँबाट ओभर हान्ने अनि आफैले अनि ऊ यहीँ छ काफेको
यताबाट हान्छ नि मरलाई। ट्राफिकलाई फोन गरिदेऊ 24-20 छोर।
भन्न छैन तपाईँको।
यो याङ्गुहरू हो क्या, यो सब भने कसैले हतार हुन्छ यिनीहरूलाई।
अँ हो, यिनीहरू उता उहाँ सोलुखुम्बु कहाँ कहाँबाट आउँदा रहेछन्, केही आइडिया हुँदैन यिनीहरूलाई, चलन नियम सेम केही थाहा छैन।
अँ उहाँको फराकिलो रोडमा उडाएका होला अनि
उहाँ फराकिलो कहाँ उनी कति बाटो हिँड्दै हिँड्नु
कसो ठोकेन यहाँ ल्याएर।
ठोकेको भए त्यसले केही गर्ने भागिहाल्छ, बनाइदिन्न।
धन्न तपाईँले कन्ट्रोल गर्नुभयो, तपाईँलाई दोष लागेन नि के भए ठुलो गाडीलाई।
अँ हाम्रै दोष हुन्छ नि, ठुलो गाडीकै दोष हुन्छ।
त्यो हो भने चाहिँ यसलाई चार झाप्पु भित्तामा बाँधेर हान्ने, खला पार्ने, लगेर त्यसको बाइक उपचार गर्ने होइन भने के गर्ने?
अँ अनि उहाँ भोलिबाट भात बोकेर हिँड्नु कम लफडा
अनि किन त्यसले आएर पछाडिबाट आएर हान्ने अनि हामीले गरिदिनु पर्ने?
त्यही नियमै त्यही छ।
यहाँनिर रहेछ नि ऊ दमकल सेवा, बसन्तपुर मात्रै होइन, यहाँ नि रहेछ, भक्तपुरमा पनि रहेछ। हिजो पहेँलो पुलमा आगो लागि भएछ, तपाईँहरू देख्नु भएन? कत्रो आगो लागि भएर छ काठफार्ममा, कारखानामा।
पहेँलो कहाँ पहेँलो हो र? अनि निभाए निभाए
हजुर 9 बजे राति दमकलहरू आएर निभाउँदा निभाइहाल्यो नि, तर कस्तो हेर्नु न, हेर्नु न,
अब हामी यता जाने त यता। अँ सर्ट भयो,
बिजुलीबाट अनि तपाईँको काठको कारखानामा लाग्यो क्या, हेर्नु न, सोच्नु न आफै, पोलबाट लाग्यो अरे फेरि कस्तो लाग्यो होला, कस्तो जान मिल्छ के हो यो?
सर्ट भयो। यसलाई घुम्नु पर्छ है, अनि
हुनुपर्छ
जानु पर्छ।
हुनुपर्छ।